काठमाडौँका स्थानीयवासीले भोट हालेर बहुमतले जिताएको बालेनलाई, तर आज बालेनको पुतला जल्यो क्या।
एकदमै। मध्यरातमा बालेनको पुतला जलाए पनि बालेनको भुत्ला एउटा भुत्ला पनि हल्लिँदैन।
देखाउनुहोस् है, माथि लुकेर बसेका छन्, लुकेर।
बालेनको स्वकीय सचिव माथि बसेको
माथि बसेका छन् दुईजना। तल आइज।
हाम्रो पत्रकार मित्रहरू फेरि उहाँको
राजु पाण्डे सहित छ माथि, राजु पाण्डे, त्यसपछि स्वकीय सचिव, त्यसपछि
ती जनता होइनन्, ती परिचालित कोही व्यक्ति हुन्, राजनीतिक दलका कार्यकर्ता हुनुपर्छ।
तपाईँ कस्तो पत्रकार हो? तपाईँलाई आफ्नो अधिकारै थाहा छैन। तपाईँ घर हो छिर्न पाउँदैन।
तपाईँहरू यहाँ सडकमा त आउन गाह्रो भनेको अप्ठ्यारो मानिरहनु भएको छ, अब घरभित्र त कसरी छिर्नु?
घर होइन भने महानगरको घर,
सडकमै किन आएको?
डर लाग्दछ तपाईँहरू जान्न, डर लाग्छ।
होइन, डर लाग्दैन हामीलाई, हामीलाई डरै लाग्दैन।
हामी तपाईँले भनेको हामी माथि हेर्न तयार छौँ। जानुहोस् न, माथि छ भनिरहेको छु।
मैले के भनेको छु भने
गल्ती को देखेको छ यहाँ?
बालेनले युरोप जस्तो न्युरोड बनाउन खोजिराखेका छन्, त्यहाँको चाहिँ बिजनेस व्यवसायलाई प्रवर्धन गर्न खोजिराखेका छन्, त्यहाँका मान्छेहरू जो फुटपाथको विरोध गर्न खोजिराखेका छन् तिनीहरू त पकेटमार हो जस्तो मलाई लाग्छ क्या।
के ढोन्डै निम्न्याएको हो त?
उहाँ साँच्चै उहाँ नेता जनभावना बुझ्ने मान्छेहरू हो भने उहाँ लुकी लुकी झ्यालबाट हेर्नुपर्छ। सुनिल लम्साललाई सुनाउँदैछु म, सुनिल लम्साल योजना कार्य उहाँको यो यसको योजना कार्य किन हामीले पनि कुरा
यो योजनाको यहाँ यो
आजको यो कार्यक्रमको योजनाकार भने सडक पेटीको विस्तारको योजनाकार उहाँले नै भने है, फेरि म नै हो भनेर उहाँले नै भने आफैले।
सडक पेटी विस्तारको ए आफैले भन्नुभयो
अहिले कुरा होइन, यो 3 महिनाको कुरा हो।
3 महिना अगाडि।
त्यहाँदेखि हामी उहाँहरूसँग चाहिँ वार्तामा बस्नु तयार थियौँ कि अब आउँदैन त आज पनि उस्तै झ्यालबाट
हजुर
हामीले पनि जानकारी हुनु पर्यो नि डिपिआर।
हेरिरहेको छ अरे, तपाईँ गएर सोध्नुहोस् न प्लिज।
तपाईँहरूले
ठिक छ, हामी कोसिस गरौँ।
हामी यहाँको जनता छ नि, हामी यहाँको जनता विकास विरोधी होइनौँ, सहमतिमा जाउँ, विकास गरौँ।
ल, हामी बुझ्ने प्रयास गर्छौँ। ल हस् हस्, ओके।
त्यही त
सहमतिमा गएर विकास गरौँ है।
विकास चाहिँ कस्तो हुनु पर्यो भने समस्त नेपाली स्थानीयवासी सबैको विकास हुनु पर्यो।
हो,
हामीलाई हाम्रो मात्र विकास खोजे होइन।
त्यहाँ चाहिँ सानो फुटपाथ भयो भने त पाकेटमार मार्न सजिलो हुन्छ।
ए
ती पाकेटमारका मतियारहरू हुन् ती विरोध गर्नेहरू हुनुपर्छ।
पाकेटमार भनेपछि त्यो विरोध गर्नेहरू सबै पाकेटमार हुन्।
कति कडा बोल्नु भयो, आगै उकाल्नु भयो त।
छातीमा आगो बल्छ नि हाम्रो, हाम्रो मुटुमा रगत बग्छ नि, पानी बग्ने मान्छे होइन पानी मुटुमा आगो बग्छ, हाम्रो रगत बग्छ, रगत टाटो हुन्छ। कुरा बुझ्नुभयो? नामर्दले देश चलाउन सक्दैन। यो मर्दो बन्नु खोज्ने हामीलाई च्यालेन्ज गरेर सरसल्लाह गर्नु पर्दैन, मिलाउनु पर्दैन, हामीलाई सघाउने राज के हुने जेसुकै तपाईँहरूले गर्नुहुन्छ मिडिया।
भनेको हुनै नदिने हो, जेसुकै भयो नि। हामीले त कहाँ गर्छौँ, हामीले त
यो देश बिगार्नुमा तपाईँहरूको ठुलो हात छ।
ठिक छ ठिक छ, तपाईँले नि
तपाईँहरू झोले मिडिया हो, सिधा कुरा। तपाईँहरू पैसाको लागि बिक्री हुन्छ, तपाईँहरू पैसाको लागि बिक्री हुन्छ, हामी पैसाको लागि बिक्दैनौँ।
तपाईँले आरोप लगाउनुहुन्छ, सुन्नु न, यहाँ सुन्नु न, यति भनिसकेपछि तपाईँलाई भन्न आवश्यक हुन्छ। उतापट्टिकाले तपाईँका मान्छे भन्छन् किन तपाईँको आवाज जान्छ, यतापट्टिकाले उताको भन्नुहुन्छ। हामी त मारमा पर्ने हो कि, यताबाट नि पिसिने उताबाट नि पिसिने
यहाँ सुन्नुहोस्, काठमाडौँको नेवारहरू यति शोषित पीडित छौँ, यो कुराहरू साध्य हुन्छ?
भनिरहनु भएको छ।
बाहिरको सबै यस्तो हाली मुहाली छ, हामीहरू यहाँ अहिले के छ हाम्रो भन्नुहोस् त?
धेरै बाहिरभित्र नभन्नु न, नेपाली त हो नि त समग्रमा।
सिधा कुरा छोडिदियो नेपाली।
हामी
त्यसो हो भने यो देश अर्कै देशलाई दिनु न, छोडिदिउँ।
किन दिनु आफ्नो देश?
हाम्रो उपत्यका, हाम्रो प्यारो काठमाडौँ, यो देश तपाईँहरूलाई बाँडी दिएको हो, तर हामीलाई सकाउनलाई त होइन नि।
कहाँ मागेको छ, कसले मागेको छ?
हामी सिटिजन त होइन नि तपाईँलाई दिने।
होइन, मिलिजुली खाउँ भन्ने हो क्या सबैतिर।
के मिलिजुली खाने? तपाईँहरू सबै दलाल हो मिलिजुली खानलाई? क्रान्तिकारीले खान्छ।
बलिदान दिएर दलालहरूले मिलिजुली खान्छ कि विषय यस्तो हो।
मिलिजुली भनेको फेरि मिलेर भने धन्यवाद।
यो लामो नगर, यो लामो नगर तपाईँहरू है।
के नाम भनेर जानु अब त्यति बोलेपछि।
धन्यवाद। मलाई चिन्नेले चिन्छ, नचिन्ने मलाई चिनाउने आवश्यक छैन।
न्युरोड भनेको त व्यापारिक स्थल हो क्या, हामीले जानेको व्यापार गर्ने ठाउँ हो। त्यहाँ व्यापार गर्ने ठाउँ त हेरौँ हेरौँ जस्तो लाग्ने हुन्छ, जाउँ जाउँ लाग्ने हुन्छ। त्यो मान्छेको फ्लो हुनुपर्छ। त्यो त तपाईँको हाइवे त होइन ठुलो सडक हुनको लागि। ठुलो सडकमा मोटरसाइकल हुर्काएर जाने मान्छे त्यहाँका तपाईँको ग्राहक होइनन् के। ग्राहक हुन त मोटरसाइकलबाट गाडीबाट झरेर फुटपाथमा हिँड्नुपर्छ अनि मात्रै बिक्री हुन्छ। यो कुरा खै बुझेको?
यो बाटो बढाएको त एकदम राम्रो नि, यो एकदम राम्रो काम गरेको छ बालेन शाहले। बालेन शाह हाय हाय, बालेन शाह जस्तो मान्छे यो देशमै जन्मिएको छैन भाइ। हेर्नुहोस्, भएको कुरा गर्नु पर्दाखेरि यो रातारात अहिले मन्त्रीहरूलाई भए 2-4 वर्षै लाग्थ्यो यो काम गर्न, तर यो बालेन शाहले रातारात यति राम्रो काम गरेको हुँदा बालेन शाह मेरो छोरो जस्तो मान्छे, उसलाई धेरै धेरै धन्यवाद। तर हामीले भोट दिएको खेर गएन बाबु। यस्तै नेता चाहिँ यहाँ जन्मिनुपर्छ कि यो देशमा। यो देशमा यस्ता नेता 2-4वटा मात्रै चाहिन्छ, धेरै पनि चाहिँदैन। कि अरू नेता त भ्रष्टाचारी, तस्कर, यिनीहरू लङ्गटहरू, यी बाँडी बाँडी खाएर बसेका छन् यिनीहरू, हेर्नुहोस्। तर बालेन शाह जस्तो मान्छे चाहिन्छ यो देशलाई। बालेन शाह हाय हाय भन्न चाहन्छु एकदम भित्रै हृदयदेखि नै।
यहाँको स्थानीयहरूले त विरोध गरिरहेको छ।
यहाँको स्थानीयले विरोध किन गर्थे? गरेका होइन, यहाँको स्थानीयले त विरोधै गरेका छैन नि। यो बाहिरको मान्छेहरूले यहाँ उ गर्ने पसल गर्नेहरूले गरेको होला। यहाँको स्थानीयले त किन गर्नु? यहाँको वडा अध्यक्षले गरे होला, त्यो बेग्लै कुरा। यहाँको वडा अध्यक्ष पनि गतिलो रहेनछ। हेर्नुहोस्, भन्नुपर्दा बम्म खान पाएको थियो यहाँ उठाएर, अनि त्यहाँदेखि विरोध गरे नि भाइ। खान नपाए कसले चाहिँ समर्थन गर्छ त? खान पाउन छोडो अनि विरोध गरेको। यो वडा अध्यक्ष त माको खराब रहेछ यहाँको। हेर्नुहोस्, यो न्युरोडको वडा अध्यक्ष भन्नु मात्रै रहेछ। 2-4 लाख 6-7 लाख रुपियाँ महिनै पछि बर्सिने ठाउँ, अब बर्सिन छोडो, खाइरहेको दुई हातले लत लत सोरेर अनि त्यहाँदेखि रिस उठ्दैन त, जसलाई पनि उठ्छ नि त आफ्नो भात खोसेपछि।
ओली र बालेन शाहको टक्कर हो त्यो।
ए ओली र बालेन शाहको टक्कर।
ओली र बालेन शाहको टक्कर हो। अब त्यहाँ विरोध गर्ने पनि एमालेबाटै निर्वाचित वडा अध्यक्षहरू हुन्न अरे भन्ने कुरा पनि हामीले सुनिराखेका छौँ।
यसमा कुरा के हो भने न्यु रोडमा यो ऐतिहासिक महत्त्वको व्यापारिक ठाउँमा सडक पेटी विस्तार गर्ने जुन योजना आयो त्यो विषयमा हामीले नगर परिषद हुनुभन्दा अगाडि 32जना वडा अध्यक्ष र 8जना कार्यपालिका सदस्य सहितको चाहिँ विमतिपछि उहाँ स्थगित हुनुभएको थियो। तर फेरि यो अपारदर्शी ढङ्गले टेन्डरमा पठाइयो। त्यो बेला पनि हाम्रो विरोध कायमै थियो र नगर परिषदको अवरुद्ध हुँदाखेरि पनि एउटा हाम्रो एजेन्डा के थियो भन्दाखेरि न्यु रोडमा सडकको पेटी विस्तार गर्ने क्रममा यसलाई के कसरी गर्ने भन्ने कुरामा सहमतिको कुरा के थियो भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड ख्याल गर्ने, स्थानीय जनप्रतिनिधिहरूको सहमति समन्वय सहकार्यमा गर्ने जुन कुरा थियो त्यो चाहिँ पालना नभएको विषय हो। अहिले अदालतको फैसला आएपछि भन्ने कुरा त्यो बेला पनि अदालतको फैसला आएपछि मात्रै विज्ञहरूको परामर्श, स्थानीय सरकारवालाहरूको चाहिँ सहमतिमा गर्ने भन्ने जुन हाम्रो सहमति थियो पालना नभएको विषयमा हो। र स्थानीय जनता जनप्रतिनिधि जहाँ चाहेको छ त्यो भनेको वडा नम्बर 24 इन्द्रचोकमा त्यहाँ काम भइरहेछ, त्यो हामी पनि सम्मान गर्छौँ, समर्थन गर्छौँ। र 22को हकमा यहाँको यत्रो जनताको अगाडि हामीले विरोध गरिरहेछौँ भन्दाखेरि विरोध हुँदा हुँदै दमन गरेर विकास गर्न खोजेको कारण किन हो? र हामी के भन्न चाहन्छौँ भन्दा यदि प्रमुखज्यूलाई सडक विस्तार गरेर सुविधा हुन्छ, विकास हुन्छ भन्ने लाग्छ भने त्यो स्याम्पलको रूपमा इन्द्रचोकको जुन सडक पेटी विस्तार छ त्यसलाई अहिले आउने दसैँसम्म हामी परीक्षणको रूपमा प्रयोग गरेर हेरौँ। त्यहाँ राम्रो कुरा छ भने त्यसले जनतालाई सुविधा दिन्छ, ग्राहकहरूलाई सुविधा हुन्छ र हिँड्ने मान्छेलाई सुविधा दिन्छ, त्यो हामी पनि स्वीकार्छौँ, त्यो हाम्रोमा पनि स्वागत गरेर प्रयोग गर्न चाहन्छौँ। र यसरी जनतालाई दमन गरेर र जबरजस्ती यत्रो जनताहरूको बिचमा उहाँले नगर प्रहरी राखेर यो घेराबन्दीमा के गर्न खोज्यो हामी बुझेका छैन। र जनताको समर्थनमा र वेलकमिङ इन्भाइरोमेन्टमा मात्रै काम गर्नुपर्छ हाम्रो मान्यता हो। हस्, धन्यवाद।
होइन, तपाईँहरूको भनाइ नि जस्तो बाटो यो पेटी बढाउने नहुने भन्ने हो कि यतिसम्म त बढाउनु पाए हुन्थ्यो भन्ने हो?
यसमा चाहिँ महानगर प्रमुखमा चाहिँ
होइन, परीक्षण गरौँ भन्ने हो। अहिलेसम्म काठमाडौँमा यो ढङ्गले सडक पेटीको विस्तार भएको छैन। जम्मा चाहिँ 11 मिटरको सडकमा भएको चाहिँ लगभग लगभग चाहिँ 2.5 मिटरमा फेरि 2 मिटर थपेर सडकभन्दा पनि पेटी को चौडाइ बढाउनु जुन काम हुन लागेको छ त्यो हाम्रो लागि नयाँ कुरा हो। यसलाई पहिला पूर्व अध्ययन हुनुपर्थ्यो, त्यो पनि भएन। ल ठिकै छ, भएको कुरा पनि एकचोटि त्यहाँ अध्ययन गरौँ भन्ने हो। अहिले उहाँले चाहिँ जुलुस तारिकदेखि इन्द्रचोकसम्म जहाँ गर्न खोजिरहेको छ त्यसलाई 6-8 महिना भएको कुराले चाहिँ त्यहाँ कस्तो खालको प्रतिक्रिया हुन्छ, त्यो प्रतिक्रिया हेरेर राम्रो छ भने हामी पनि स्वीकारौँ भन्ने हो। त्यति कुरा त हामीले भन्न पाइन्छ होला। अर्को कुरा सबभन्दा ठुलो कुरो प्रजातन्त्रमा यत्रो जनताले विरोध गरेको काम दमन गरेर किन गर्न खोज्यो, त्यो चाहिँ हाम्रो मुख्य प्रश्न हो।
न्यु रोडको अहिलेको हालत हेर्नुहोस् त, सटर खाली भइसकेका छन्, सटर बन्द गरेर चाहिँ तपाईँको व्यापारीहरू हिँडिरहेका छन्, आत्महत्या गरेका समाचारहरू हामीले त्यहाँ सुनेका छौँ, सटर खाली भनेर न्युजहरूमा हामीले देखिरहेका छौँ। त्यो धराशयी अवस्थालाई सुधार गर्नको लागि बालेन शाहले यो कदम चाल्नुभयो, तर कुकुरलाई घिउ पस्दैन।
आज न्युज एङ्कर तपाईँ पनि त पढे लेखा मान्छे हो, म तपाईँलाई सोधिरहेको कि सानो सडक भयो भनेर ठुलो गर्ने पनि के तपाईँको चाहिँ डेभलपमेन्ट रे, अनि ठुलो सडकलाई सानो गर्ने पनि डेभलपमेन्ट हो।
होइन,
सो अनि डेभलपमेन्ट भनेको कसको आधारमा हुनुपर्छ त? स्थानीयको चाहना अनुसार हुनुपर्छ होइन? जब स्थानीयले अब्जेक्ट गरिरहेछ, तपाईँ बारम्बार डेभलपमेन्ट तपाईँलाई चाहिन्छ लैजानुहोस् न। तपाईँको वडा कहाँबाट हो? तपाईँ वडा कहाँ हो? तपाईँको कहाँ हो?
मेरो त यहाँ होइन, बाहिरबाट हो, सिन्धुलीबाट आएको म चाहिँ।
कहाँ बाहिर? सिन्धुलीमा गर्नुहोस् न त फुटपाथ विस्तार। मैले भन्न खोजेको कसो भने हामी स्थानीयलाई थाहा छ कि हामीलाई के चाहिन्छ भन्ने कुरा, हामीले माग गरेको कुरा पुरा गरिदेऊ न, पुगेन? एउटा मेयरको कर्तव्य पुरा गर्नुहोस् न। मेयर भने अभिभावक हो, हामीले मागेको चिज हामीलाई दिनुहोस् न, नमागेको चिज किन ठोपार्न आउँछौ? अनि अर्को कुरा हामीले माग गरेको भनेको सुन्धारा बनाउन आउनुहोस् न, हामी मोस्ट welcome गर्छौँ।
अनि तपाईँ स्थानीयले चाहिँ स्थानीयको कुरा चाहिँ मेयरले नसुनेको या महानगरपालिका
तपाईँ यहाँ सुन्नु, तपाईँ भने सुन्नु, तपाईँ भन्नुहुन्छ कि ल तपाईँलाई म क्वेसन सोध्छु, फुटपाथ विस्तार गर्नुपर्ने जरुरी छ यहाँ? तपाईँ दिउँसो आउनुहोस्, फुटपाथमा मान्छे हिँड्दैन, विस्तार गर्नु पनि जरुरी छ? छैन। जब 24ले गर्नुपर्छ भन्यो, 24को हामीले चाहिँ 24को दाजुभाइलाई सम्झाएँ, उहाँहरूले हुन्छ हामीलाई चाहिन्छ भने उहाँहरूलाई गर्न दियौँ, किनकि उहाँको इच्छा बमोजिम गरेको भयो। अब हेरौँ नि त 2 महिना, भोलि पर्सि उहाँलाई गएर तपाईँ इन्टरभ्यू लिन जानुहोस्, उहाँहरूले नै भन्छ कि होइन एम्बुलेन्स छिरेन, दमकल छिर्न गाह्रो भयो, होइन मेरो आमा बिरामी हुँदाखेरि लैजान गाह्रो भयो भने उहाँले भन्छ विस्तार गर्नु कस्तो सानो छ सडक। सडक तपाईँको सिटी एरियामा सडक सानो गर्नु भनेको विकास हो। अनि अर्को कुरा कसो भने स्थानीयसँग चाहिँ कुरा गर्नु, स्थानीयसँग चाहिँ स्थानीयको चाहिँ इच्छा बुझ भन्ने कारण यो हो कि होइन। चाहेको खण्डमा फ्लेक्सिबल फुटपाथ हामीले क्रिएट गर्न सक्दैनौँ, पिक आवरमा चाहिँ फुटपाथ एक्सटेन्ड गर्न सक्दैनौँ टेम्पोररी, त्यो त स्थानीयको हकमा पर्छ त, हामी बनाइदिन्छौँ त्यो फुटपाथ एक्सटेन्ड। 2 बजेदेखि 7 बजेसम्म एक्सटेन्सन फुटपाथ, कुरै सिद्धो, हिँड्नुहोस् मजाले। वैकल्पिक बाटो रोज्नु पऱ्यो कि एकतर्फीले आएर चाहिँ मैले भने सही भनेर हुँदैन नि। तपाईँ भन्नुहोस् न, यहाँ हाम्रो हो दरबार स्क्वायरमा अमेरिकाको, अस्ट्रेलियाको, फ्रान्सको कोही घुम्न नआएको होला त? उनीहरूले दरबार स्क्वायर बनाएको छ उता? सुन्धारा कसैले नदेखायो होला त अमेरिकनहरूले? सुन्धारा बनाएको छ अमेरिकामा? ठाउँ अनुसारको विकास चाहियो, जबरजस्तीको विकास हामीलाई चाहिएन है। यो कुरा तपाईँले बुझ्नुभएछ भने ठिक छ, बुझेको छैन भने sorry, thank you very much.
होइन, त्यस्तो केही होइन,
त्यही भएर आज मैले तपाईँहरूलाई सोधेको कारण थियो कि किन तपाईँहरूले पनि आफ्नो मत राख्नु पऱ्यो कि।
ठिक छ।
जस्तै तपाईँको ठाउँमा तपाईँलाई थाहा हुन्छ तपाईँलाई के चाहिन्छ भन्ने कुरा।
अब केही न केही नयाँ नगरिकन व्यापार चल्दैन के। तिनी तपाईँको न्यु रोडमा चाहिँ छाता लगाएर पर्यटक के अरे ग्राहकहरूलाई आकर्षण गर्छन् नि बेला बेलामा, केही न केही आकर्षण त हुनुपर्दो रहेछ नि त त्यहाँ जान पनि। फुटपाथले आकर्षण गर्दैन, चटक्क लामो होइन, फराकिलो फुटपाथ, त्यहाँ स्वतन्त्र छाती फुलाएर हिँड्न पाइयोस्। तर त्यहाँ जाँदा त यसरी हिँड्नुपर्छ क्या, महिलाहरूले यसरी दुई यसरी प्याकेट मारको त्यस्तै बिगबिगी छ। अब यस्तो अवस्थामा अनि फेरि त्यो तपाईँको सडक फुटपाथ विस्तार गर्दा त्यहाँ केही घाटा हुने पनि छैन, त्यो 4 लाइनको सडक होइन, 2 लाइन गाडी त पक्कै पनि के हुन्छ छिर्छ।
हामीले कति धेरै पटक राखिसकेका छौँ। तपाईँले हाम्रो कुरामा कुन चाहिँ नि के असहज वातावरण बन्यो त ल भन्नु त?
त्यो बनेको छैन, तपाईँहरूको माग जायज छैन, नसोधिकन त गर्ने भएन नि स्थानीय कुराहरू।
अनि हामीले त्यही राखेका हौँ, हामीले केही पनि गरिरहेका छैनौँ।
स्थानीय निकाय भन्ने स्थानीयलाई
न हामीले झडप गर्ने पक्षमा छौँ, न मुठभेडको पक्षमा छौँ। हामीले ठोस एउटा तपाईँले एउटा घर बनाउनुहुन्छ, नक्सा पास गर्नुहुन्छ, यो ठाउँमा हामीले यो तरिकाको घर बनाउन लागेको छौँ भन्ने एउटा त जानकारी हुनु पऱ्यो नि। स्थानीय तहमा खोइ त
24 नम्बर वडामा सोधेको जसो कि तपाईँहरूलाई सोधिएन,
सोधिएन,
तपाईँहरू कसैलाई सोधिएन, एक्कासी
सोधिएन। अनि अर्को एउटा पछि एउटा कुरा गर्नु, 24 वडा र यो धर्मपथको एरिया जुन तरिकाबाट वाइड बाटो छ, कमसेकम सहज वातावरण बढाएर यहाँ के गर्ने भन्ने कुरामा चाहिँ सहमतिमा आउन सकिन्छ।
छलफलमा आउन सकिन्छ।
तर न्यु रोडको पक्षमा तपाईँ भन्नु त 2 मिटर बाटो तपाईँको न्यु रोडमा काट्ने हो भने त्यहाँ तपाईँको भेहिकलको आउने जानेमा वातावरण कस्तो बन्छ ल भन्नु त? त्यो भनेको नै तपाईँको नो भेहिकल जोनको तयारी हो क्या। त त्यही कारणले गर्दाखेरि यहाँका स्थानीयहरू उत्रिनु बाध्य परेको होला।
त्यत्रो बैंकहरू छन्।
यो तपाईँको न्यु रोड मेन तपाईँको न्यु रोड गेटसम्मको एरियाको बाटोको वाइड हेर्नु त, त्यसमा तपाईँले 1.5 2-2 मिटर बाटो ठुलो पार्दा साथै बाटो सानो पार्दा साथै पेटीलाई बढाउने बेलामा बाटोको सङ्ख्या कस्तो हुन्छ, के गर्नु लागेको हो?
त्यसको ठिक हामीले नीति ल्याउनु पर्यो भनेर भने क्या
मेयरसँग त्यो कमिटीसँग बसेर छलफल गर्नुपर्ने माग है तपाईँहरूको।
हो त, हामीले भनिरहेका त्यही छौँ त। कि होइन भने तपाईँको हाम्रो वडा अध्यक्षलाई नै म साक्षीको रूपमा अगाडि राख्न सक्छु।
टाँगेर भए पनि मैले भनेको थिएँ नि, मध्यरातमा भए नि बालेनले चाहिँ सडक बनाउँछन् है भनेर हिजो मैले भनेको थिएँ। राति राति काम गर्छन् भने टेन्ट टाँगेर भए पनि के गर्छन्, त्यहाँ बसेछन् के हो त, राति पनि बसेछन्, रातिसम्म धर्ना दिएछन् के त्यहाँ।
हो र? राति नै? ए तिनीहरूले?
त्यतिखेर टेन्ट टाँगेर भए पनि बसेछन् होइन। तर कति दिन ठिक छ हेरौँ। बालेन शाहको उद्देश्य नियत सफा छ है, सफा नियतले काम गरे हो त्यो, तर विरोध गर्नेहरूको नियत चाहिँ सफा देखिएन।
देखिएन। मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी शुभ प्रभात।
धेरै धेरै धन्यवाद। मुख धुने बित्तिकै बसिहाल्यो गफ गर्न, सुकेकै छैन पानी होइन, उठायो अब खानाको पैसा उठाउनु बिहानै होइन, भर्खरै मुख धोएर उठेर आँखा पनि रातै छ नि त, मुख धोएको पनि सुकेको छैन, यो बसिहाल्यो।
अनि हो र? हिजो चियाको पैसा उठाइयो, अब खानाको पैसा उठाउँ।
हेर्नुहोस् त हाम्रो व्यापार बिजनेस।
होइन, यस्तो भयो नि त, राति अब बालेनको पुतला जलाए अनि केही कुरा भन्नु पऱ्यो कि भन्ने लाग्यो क्या। अब फेरि कुरा त दर्शकबिच पुर्याउनु पऱ्यो होइन।
पुर्याउनु पऱ्यो।
अब हेर्नुहोस् है, बालेन इलेक्टेड भएदेखि सबैले वाह वाह गरे, तिनै जनताले बालेनलाई भोट हालेको, यहीँ काठमाडौँका स्थानीयवासीले भोट हालेर बहुमतले जिताएको बालेनलाई, तर आज बालेनको पुतला जल्यो क्या।
एकदमै।
अनि म छक्क परेँ, अब हामी यो देशलाई सतीले सरापेको सतीले सरापेको भन्थ्यौँ होइन, केले सरापेको रहेछ भन्ने कुरा प्रश्न भएन।
मध्यरातमा बालेनको पुतला जलाए पनि बालेनको भुत्ला, एउटा भुत्ला पनि हल्लिँदैन, लेखेर राख्नुहोस् है। अनि अर्को चाहिँ ती जनता होइनन्, ती परिचालित कोही व्यक्ति हुन्, राजनीतिक दलका कार्यकर्ता हुनुपर्छ। त्यहाँ स्थानीयवासी होइनन्, स्थानीयवासी त्यहाँका बिजनेस व्यवसायी स्वतन्त्र मान्छेले त स्वागत गरिरहेका छन् विज्ञप्ति लेखेर।
भनेपछि ती स्थानीयवासी होइनन्, जनता होइनन्।
धेरै राम्रो है यो। बालेनले युरोप जस्तो न्युरोड बनाउन खोजिराखेका छन् होइन। तपाईँले युरोपको फुटपाथ कस्तो हुँदो रहेछ भन्ने कुरा तपाईँले हामीले भिडियोमा हेऱ्यौँ है।
अहिले युरोप जानै परेन नि, तपाईँको कोटेश्वरमा हेर्नुहोस् न कस्तो राम्रो तपाईँको फुटपाथ बनाएको छ।
हो, फुटपाथ भएको छ, हेरौँ हेरौँ लाग्ने न्युरोड बनाउन खोजिराखेका छन् होइन। त्यहाँको चाहिँ बिजनेस व्यवसायलाई प्रवर्धन गर्न खोजिराखेका छन्। अनि त्यहाँका मान्छेहरू जो फुटपाथको विरोध गर्न खोजिराखेका छन् तिनीहरू त पकेटमार हो जस्तो मलाई लाग्छ क्या।
पकेट मार हुन्?
पाकेटमार किन भन्दा त्यहाँ चाहिँ सानो फुटपाथ भयो भने त पाकेटमार मार्न सजिलो हुन्छ।
ए
ती पाकेटमारका मतियारहरू हुन् ती विरोध गर्नेहरू हुनुपर्छ।
पाकेट मार भनेपछि त्यो विरोध गर्नेहरू सबै पाकेट मार हुन्।
किनभने हेर्नुहोस् त, न्युरोड भनेको त व्यापारिक स्थल हो क्या, हामीले जानेको व्यापार गर्ने ठाउँ हो। त्यहाँ व्यापार गर्ने ठाउँ त हेरौँ हेरौँ जस्तो लाग्ने हुन्छ, जाउँ जाउँ लाग्ने हुन्छ। त्यो मान्छेको फ्लो हुनुपर्छ। त्यो त तपाईँको हाइवे त होइन ठुलो सडक हुनको लागि। त्यहाँ ठुलो सडकमा मोटरसाइकल हुर्काएर जाने मान्छे त्यहाँका तपाईँको ग्राहक होइनन् के। ग्राहक हुन त मोटरसाइकलबाट गाडीबाट झरेर फुटपाथमा हिँड्नुपर्छ अनि मात्रै बिक्री हुन्छ। यो कुरा खै बुझेको?
त्यही त, यही।
बाटोमा हिँड्ने मान्छेले किन्छन् र त्यो हाइवे हो र किन्नको लागि पनि झर्नु पर्यो। झरेर पनि 1 किलोमिटर, तपाईँको 1 किलोमिटर होइन 500 मिटर हिँडिसकेपछि मान्छेको त्यो मनोविज्ञान कि यसो हेर्छ नि दायाँ बायाँ, अनि ए यो त सामान त मलाई चाहिएको छ, यो किन्नु पर्यो, म झरिहालेँ, हिँडिराखेको छु, केही सपिङ गरौँ न। तपाईँ हामी कहीँ हिँड्दाखेरि यसो बाटोमा केही सामानहरू देख्यौँ भने त्यहाँ केही न केही किन्छौँ के, केही न केही खान्छौँ के।
हो त,
तर मोटरसाइकलबाट त त्यो सम्भव छैन, गाडीमा चढेर त त्यो सम्भव छैन। त्यही भएर बालेन शाहले होइन,
जस्तो मोटरसाइकल चढेर हामी यहाँदेखि भक्तपुरसम्म जान्छौँ तर कुनै पसलमा रोकिँदैनौँ, हुइकेर हामी जान्छौँ होइन, हाइवे छ, साइडमा कतिवटा पसल छ भन्ने कुरा अहिलेसम्म याद पनि छैन।
हामी रोकिन्छौँ त, ज्ञानै हुँदैन। हो
हामीले चिनेको पसल केही छ भने ट्याक्कै रोकेर हामीले चिनेको पसलमा जान्छौँ होइन। तर न्यु रोडमा जाँदाखेरि त बाइक रोकेर हामी सबै पसल हेर्दै हेर्दै जान्छौँ।
हेर्दै हेर्दै जान्छौँ, केही न केही किन्छौँ क्या, एटलिस्ट केही आवश्यक छैन भने पनि ए किनौँ भन्ने लाग्छ। त्यो मनोविज्ञान हो क्या, हेर्दा हेर्दै।
यो कुरामा विरोध गर्नुको तुक त कहीँ देखिँदैन।
त्यो राजनीतिक हो मात्र, यो ओली र बालेन शाहको टक्कर हो, त्यो ओली र बालेन शाहको टक्कर हो।
फेरि राजनीति ए ओली र बालेन शाहको टक्कर
अब त्यहाँ विरोध गर्ने पनि एमालेबाटै निर्वाचित वडा अध्यक्षहरू हुन्न अरे भन्ने कुरा पनि हामीले सुनिराखेका छौँ होइन। त्यही भएर अहिले त्यहाँको हो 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 हो
सुन्नै परेन नि, चिनिकाजी महर्जन त एमालेकै वडा अध्यक्ष हुनुहुन्छ होइन, फेरि अर्को 19 नम्बरको वडा अध्यक्ष पनि आएको अरे भन्ने सुनियो। अब तपाईँको हेर्नुहोस् न, विशाल बजार व्यापार सङ्घले त विज्ञप्ति जारी गरेर हामी यो निर्णयलाई स्वागत गर्छौँ भनेर भने रहेछ।
ओ एकदमै सच्चा व्यापारीले त के गर्छन् भन्दा बुझेका छन् है, सच्चा व्यापारीले बुझेका छन्। त्यहाँ कराउनेहरू व्यापारी हुन् जस्तो पनि मलाई लाग्दैन होइन। न्यु रोडको अहिलेको हालत हेर्नुहोस् त, सटर खाली भइसकेका छन्, सटर बन्द गरेर चाहिँ तपाईँको व्यापारीहरू हिँडिरहेका छन्, आत्महत्या गरेका समाचारहरू हामीले त्यहाँ सुनेका छौँ, सटर खाली भनेर न्युजहरूमा हामीले देखिरहेका छौँ। त्यो धराशयी अवस्थालाई सुधार गर्नको लागि बालेन शाहले यो कदम चाल्नुभयो, तर कुकुरलाई घिउ पस्दैन, त्यही भएको है।
होइन, एउटा भाषा चाहिँ फेरि यो पनि गलत हो, न्युरोड खाली भयो, न्यु रोडमा मान्छे छैन भन्ने। तपाईँको म प्रत्येक जसो जान्छु दिन जसो होइन, किनभने बाटो ओहोरदोहोर पनि पर्छ र कहिलेकाहीँ केही सामानहरू किन्नको लागि फुत्त न्यु रोडै पुगिन्छ। त्यहाँ तपाईँको मान्छे हिँड्न सक्ने अवस्थै छैन।
अवस्थै छैन।
तपाईँले देख्नु भएको छ नि, जमलबाट यता आउँदाखेरि होइन, तपाईँको तल इन्द्र चोकबाट उता किलागलतर्फ जाँदाखेरि होइन, त्यहाँनिरको यताबाट गाडी गइरहेको हुन्छ, बाइक उताबाट गइरहेको हुन्छ, मान्छे हिँड्न जाम हुन्छ भने मान्छे मान्छे जाम हुन्छ क्या, मान्छेले साइड दिनुपर्छ, हर्न बजाउनुपर्छ, उस्तै पऱ्यो भने मान्छेले पनि साइरन बोकेर हिँड्नुपर्छ।
अनि अनि एकदमै।
र त्यति मात्रै होइन, आज हिजै हाम्रो भिडियोमा कमेन्ट गर्नुभएको छ एकजनाले, अहिले त बजार केन्द्रीकृत मात्रै छैन नि त। अहिले त हेर्नुहोस् न, त्यो हामी जान्थ्यौँ नि पेप्सी कोलामा एउटा सप के अरे, त्यो एकजना बहिनीको सप थियो नि
पेप्सी कोला।
पेप्सी कोलाको त्यो छाप्रोमा क्या, मैले नाम बिर्सेँ, त्यो बहिनी टिकटकमा निकै भाइरल हुनुहुन्थ्यो होइन, उहाँले पनि त्यो सस्तो सस्तो लुगा दिनुहुन्थ्यो।
ए ए
मान्छे देशभरिबाट उहाँकोमा सपिङ गर्न पेप्सी कोला पुग्नुहुन्छ।
त्यहाँ पुग्थ्यो।
तपाईँ कोही मान्छे ऊ उता सतुङ्गल, उहाँ त्यो F5 कि के भन्ने छ सतुङ्गलतिर, मान्छे त्यता पुगेको छन् टिकटकबाट भाइरल भएर। भनेपछि बानेश्वर छ अहिले, बानेश्वरमा पनि सस्तो मार्केट छ, त्यहीँ मात्रै सबै कुरा पाउने त होइन नि त होइन।
होइन।
र फेरि हाम्रो नेपालीहरूको डिजाइन के हो भने एउटा कम्प्युटरको पसल त्यहाँ भयो भने कम्प्युटरको पसल सबै त्यहीँ वरिपरि हुनुपर्ने, एउटा लुगाको पसल त्यहाँ भयो भने लुगाको पुरै होलसेल मार्केट त्यहीँ हुनुपर्ने होइन, नुनको बजार त्यहाँ भयो भने नुन र सुनको सबै त्यहीँ हुनुपर्ने। यो ट्रेन्डलाई त अलिकति भनौँ न कि काठमाडौँ मात्रै देश हो त, न्युरोड काठमाडौँको न्युरोड महाबौद्ध मात्रै देश हो त, यत्रो पेरिफेरी छ अहिले त, बस्ती बढेको छ, सबै ठाउँमा बजारीकरण भएको छ।
एकदमै एकदमै एकदमै। एकदमै। अब केही न केही नयाँ नगरिकन व्यापार चल्दैन के। तिनी तपाईँको न्यु रोडमा चाहिँ छाता लगाएर पर्यटक के अरे ग्राहकहरूलाई आकर्षण गर्छन् नि बेला बेलामा, केही न केही आकर्षण त हुनुपर्दो रहेछ नि त त्यहाँ जान पनि। फुटपाथले आकर्षण गर्दैन, चटक्क लामो होइन, फराकिलो फुटपाथ, त्यहाँ स्वतन्त्र छाती फुलाएर हिँड्न पाइयोस्। तर त्यहाँ जाँदा त यसरी हिँड्नुपर्छ क्या, महिलाहरूले यसरी दुई यसरी कसैले ठोकाउँछ कि छोइन्छ।
होइन, छोइन्छ नि। अनि तपाईँको हामी नै छोरा मान्छे भए पनि अब किनभने अलिकति त यस्तो गरेर सिधा परेर उभिदिनुपर्छ उहाँहरू पास हुँदाखेरि, किन नत्र त फेरि अब यहाँ हेर्नुहोस् सन्दीप लामिछाने भइन्छ,
हो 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 एकदमै हो भइन्छ। त्यही भएर धक फुलाएर हिँड्ने ठाउँ छैन के तपाईँको न्यु रोडमा, महिलाहरू जाने ठाउँ छैन।
आँखा हेऱ्यो यसले मलाई के भन्छ, यसले मलाई चाहिँ छोयो, टच गर्यो, ब्याड टच गर्यो भनिदियो भने त त्यहाँ कति समस्या छ।
हो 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 एकदमै। प्याकेटमारको त्यस्तै बिगबिगी छ। अब यस्तो अवस्थामा अनि फेरि त्यो तपाईँको सडक फुटपाथ विस्तार गर्दा त्यहाँ केही घाटा हुने पनि छैन। त्यो 4 लाइनको सडक होइन, 2 लाइन गाडी त पक्कै पनि के हुन्छ छिर्छ।
सत्ता
वान वे बनाउन खोजेको पनि होइन। अब यो कुरालाई
खोइ ढक्कन लाग्यो हो कि के हो मैले बुझेको छैन न, सडकहरू सानो सानो छ होइन। अझ म भन्छु नो भेहिकल जोन बनाउनुपर्छ होइन, र स्थानीयवासीहरूले चाहिँ 8 बजेभन्दा अगाडि बिहानको, 8 बजेभन्दा पछाडि बेलुकाको मजाले लानु पाउने व्यवस्था गर्नुपर्छ, किन त्यति बेला पब्लिक हुँदैन त्यहाँ होइन। र अर्को कुरा पाकेटमार भन्नुभयो सर होइन, अनि मेरो चाहिँ कहिले पाकेट मार्दैन किन सर?
पैसा छैन, भिखारी आयो भन्ने ठान्छ न।
अस्ति पब्लिक बसमा पनि चढ्यो तपाईँ हामी होइन, अनि अब न्युरोड पनि म कति जान्छु कहिले पाकेट मार्दैनन्।
मार्दैन, यसो थाहा हुन्छ होला, यसैले पैसा सुइसा पुगेको छैन भन्ने हुन्छ होला, हेरेरै चिन्छ नि त। प्याकेट मार पनि एक किसिमको साइकोलोजी हुन्छ क्या उनीहरूलाई।
तपाईँको मारेको छ कि छैन पाकेट?
मलाई एकचोटि मारेको छ जीवनमा एकदमै धेरै ठुलो पैसा, म ठुलै पैसा हो।
ठुलो पैसा कति?
म ट्रेनिङको लागि बागलुङ गएको थिएँ, अनि ट्रेनिङमा 50,000 3 दिनको 50,000 थियो, खाममै दिनुभएको थियो, मैले खाममै बोकेर आएँ। अनि ठ्याक्कै यहाँ पुरानो बस पार्कबाट चाबेल आउनेमा यतै अरनिको राज त्यो यातायात चढेँ। ठ्याक्कै चाबेलभन्दा अलिक अगाडि गोपीकृष्णनेरि आइसकेपछि अब त्यो मलाई थाहा थिएन, 8-10 जना मान्छेहरू भुस्तिगिरीहरू चढे के, चढे पेल्न खोज्छन्, पुरै पेल्ने के। अब मलाई त्योभन्दा अगाडि त्यस्तो थाहा थिएन, पुरै पेल्ने ठेल्ने। अनि निस्किँदाखेरि त ब्लक गरिदियो के मलाई, यसरी यसरी ब्लक गरिदियो, फ्याट्टै तानिदियो लगेछ, पैसा लगेछ।
अनि हरायो भन्नुभयो?
अनि त्यस पछाडि पछि हेर्छु त छैन खाम, ओर्लिसकेपछि खाम हेर्छु छैन, त्यहाँ मलाई थाहा पाएन।
ए ओर्लिसकेपछि त्यहाँ हुँदा थाहा भएन।
यसो विचार गरेँ यही नै हो, यसरी नै। अनि पछि बुझ्दै जाँदाखेरि यसरी नै 8-10 जना चढ्ने, हुल गर्ने होइन, मान्छेलाई छिर्न नदिने, त्यसले मलाई निस्किन पनि दिएन के, यसरी ब्लक गरिदियो कि फ्याट्टै तानेछ त्यतिखेर।
त्यही त, बनेपा धुलिखेलको गाडीमा त म धेरै चढेँ होइन, अरू गाडी चाहिँ अलिक कम चढेको छु, तर खोइ मेरो त पाकेट मारे अहिलेसम्म मलाई रेकर्डै छैन क्या, रेकर्डै छैन
हो हो त्यो ठुलो
कि यसको पकेटमा पैसा हुँदैन भन्ने लागेर हो कि होइन।
त्यो चाहिँ ठुलो पैसा 50,000 बिहान बिहानै, अनि सक भएँ म त है, बिहानै झरेको, अनि नाइट बसबाट आएको, त्यो कति 5-6 बजे आएको थियो फ्याक्ट्री।
बिहानै? त्यो 50,000 भएपछि बरु 1000 रुपियाँ ट्याक्सीमा आएको भए नि हुन्थ्यो नि, माया लाग्यो नि।
अब हुन्थ्यो, अब त्यसरी चोर्छ भन्ने पनि भएन होइन। चोर्या छ मेरो पनि ठुलो पैसा, अनि
ए त्यही त होइन, मैले चाहिँ यो एक्सपिरियन्स गर्नु पाएको छैन। अब एकजना चेलीले त घरै बनाउनु भएको थियो अरे भनेर अस्ति आएको थियो होइन रिपोर्टमा।
पाकेट मारेरै गरेर।
पाकेटै मारेर घर बनाएको अरे भने त्यो केटाहरू त सबै त्यही चेलीले परिचालन गर्ने रे।
हो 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 त्यस्तो छ। अब यो त भक्तपुरका त्यो गाडी नै भक्तपुरको, ती मान्छे पनि भक्तपुरकै जस्तो लाग्छ कि, नेवार जस्तो काला काला थिए होइन, अलिक बढी पाकेट मारा चाहिँ भक्तपुरमा बढी रहेछन्।
भक्तपुरको नेवार नभन्नु है तपाईँलाई, फेरि अहिले यो भिडियो सहित तपाईँलाई कुट्छन्।
होइन, यो त भक्तपुरकै हो, भक्तपुरकै हुन् तिनीहरू, नेवार जस्ता थिए होइन।
होइन होइन होइन, त्यो यस्तो हो, त्यो तपाईँलाई लागे मात्रै त्यस्तो हो, त्यो ठाउँ ठाउँका मानिसहरू त्यस्तो हुन्छन् होइन। गाडी भक्तपुरको भए पनि बिचरा भक्तपुरको स्थानीय नेवारहरूलाई पाकेटमा खानुपर्छ, त्यस्तो त नभन्नु न सर।
अब स्थानीय नि त होइनन् होला, बाहिरको होलान्, तर गाडी चाहिँ भक्तपुरकै गाडी थियो, छोटो गाडी थियो होइन, त्यो थियो।
त्यो त स्थानीय होइन, बाहिरको भन्नु न तपाईँ। गाडी त मैले बुझेँ,
ठुलो पैसा चाहिँ
तर त्यो ड्राइभर खलासीहरूलाई त थाहा हुन्छ होला है, खलासी भन्दा नि सहचालक भन्नु पऱ्यो है, फेरि माफ गर्नु होला। त्यो चालक र सहचालकहरू त किनभने उनीहरूलाई त को यात्रु हुन् को पाकेटमार हुन् प्रश्न थाहा हुन्छ होला है।
थाहा हुन्छ। अनि अब कतिले त सेटिङ पनि हुन्छ तिनीहरूको भन्ने पनि सुनेको छु, तर मार कुट्छन् अरे क्या पाकेट मारले। एकचोटि त हत्या नै गरे हो नि त पाकेट मारहरूले चाहिँ समूहले खलासीको, मैले सुनेको थिएँ समाचार 8-10 वर्ष अगाडि
कसको? सहचालकको। ए
भनिदियो भनेर। अब 8-10 त ग्रुप हुन्छ उनीहरूको त, अनि प्याट्टै मारिदिएको समाचार सुनेको छु मैले।
ए यस्तो अचम्म अचम्म।
त्यस्तो छ प्रसङ्ग यही न्यु रोडको हो होइन। न्यु रोडमा पनि त्यस्ता पाकेटमारहरू धेरै छन् होइन। अब त्यहाँको बिजनेसलाई बढाउनको लागि नै बालेन शाहले एउटा कदम चालेको हुनुपर्छ जस्तो लाग्छ, तर राजनीतिक चपेटामा बिचरा त्यहाँका व्यापारीहरू परे कि राजनीतिक इगो होइन, एमाले र स्वतन्त्र अब मेयरको बिचको यो इगोले गर्दाखेरि अब जनप्रतिनिधि नै उत्रेको भन्ने सुन्नुभयो नि हिजो, जनप्रतिनिधिकै अगुवाईमा हिजो विरोध भएको भन्ने सुन्नुभयो नि तपाईँले।
एउटा एउटा हजुर हो त, अब अदालतको निर्णय मान्दिनँ भन्नु त मानहानि होइन भने सर, अदालतको मानहानि होइन, अदालतको निर्णय कार्यान्वयन गर्नु त राज्यको दायित्व हो।
अनि एकदमै हो
अब राज्यमा बा हुनुहुन्छ होइन, बा र बालेनको टक्करले न्युरोड चाहिँ तपाईँको रणभूमि बनाउनु पाइन्छ?
तस नसुने भयो, एकदमै एकदमै तस नसुने भयो, रणभूमि पनि भयो।
रणभूमि जस्तो भयो नि, अब भत्काएर राखेको छ हेर्नुहोस् होइन, अब फेरि विरोध भनेको छ, यो भनेको छ, त्यो भनेको छ
चौपट भएन त्यहाँका व्यापारीहरू, सच्चा व्यापारीहरू विस्थापित भइसके कि हुने क्रममा छन्। अब त्यहाँ तपाईँको अब त्यहाँ खाली छैन भन्नु त हुन्थ्यो तर मैले टेलिभिजनमा हेरेको छु, त्यहाँ चाहिँ तपाईँको आत्महत्या गरेको, ऋण तिर्न नसकेको होइन, पसल बन्द गरेर चाहिँ हिँड्नु परेको, विदेश लागेका हामीले इन्टरभ्यूहरू त्यहाँका व्यापारीहरूको हामीले हेरेका थियौँ कि।
होइन। आज जाउँ न, त्यो खोइ टेलिभिजनले कहाँबाट खिच्छ मलाई थाहा छैन। यस्तो नि त सर, तपाईँले अलिक कुरा बुझ्नु भएको छैन, छोटे व्यापारीहरू हो क्या, नेपाली व्यापारी हो त्यसरी जाने। तपाईँ हेर्नुहोस् न, न्यु रोडमा महाबौद्धमा अधिकांश भारतीय व्यापारीहरू छन्, काम गर्ने मात्रै नेपालीहरू हो, सबै सपको मालिक चाहिँ भारतीयहरू हुन्। अझ केही त अब नागरिकता किनेर नेपाली भइसके, नागरिकता लिएर अथवा किनेर है यहाँनिर हेर्नुहोस् है,
अनि त्यहाँ हो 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 अब हिजोको विरोधमा त्यहाँ मारवाडीहरू देख्नुभयो तपाईँले?
कहाँ देखिन्छ, कहाँ आउँछन् उनीहरू त अगाडि बढ्दै बढ्दैनन्।
अनि अनि उनीहरूलाई थाहा छ कि व्यापार कसरी गर्नुपर्छ भनेर।
अनि व्यापारीहरूलाई
हिजो आएका सबै कार्यकर्ता हुन्।
छोएपछि हेर्नुहोस् कम कम हुँदो रहेछ, व्यापारीहरूलाई छोए पछाडि सरकार ढालिदिँदो रहेछन्। अनि उहाँ बालाई गएर चुक्ली लाउने बित्तिकै चाहिँ बत्ती जोड्नको लागि बाले सिफारिस गर्नुहुँदो रहेछ, सिफारिस गरेर निर्देशन, ठाडो निर्देशन दिनुभएछ नि त छवटा कम्पनीलाई तुरुन्त लाइन जोड्नको लागि।
ठान्ने छन् हो कम्पनीलाई हो।
अनि त्यत्तिकै तपाईँ हिजो चाहिँ चमत्कार भयो बा आएपछि भन्नुहुन्थ्यो होइन, अनि चमत्कार त हुँदैन अब, किनभने व्यापारीहरूलाई त बाले सहुलियत प्रदान गर्न खोज्नुभयो।
यस्तो होइन, उहाँले त्यो ऋण नै मिना गरिदिएको होइन, होइन, बन्द गरेर समस्याको समाधान हुँदैन होइन। चल्यो भने पो ऋण तिर्न सक्छन् त, चल्यो बन्द नै भयो, तपाईँको उद्योग व्यवसाय नै ठप्प भयो भने त होइन।
तिनीहरू ठप्पै होला नि त भने, अहिले पनि आइपिओ बेचिरहेछन्, त्यो घोराई सिमेन्ट रहेछ नाममा होइन, अर्को जगदम्बा छ, के के छ, आइपिओ बेचिरहेछन् होइन।
यी त उत्पादकमूलक उद्योग भए, बत्ती नै भए सिमेन्ट कसरी उत्पादन हुन्छ, स्टिल कसरी उत्पादन हुन्छ होइन। अब यो समस्याको समाधान होइन। जस्तै सहकारीहरूले अथवा ब्याङ्कले घरै निलाम गरिदिएर त तपाईँको समस्याको समाधान हुँदैन नि त। भने जस्तै ठाउँ दिनु, यति समय अवधि तोकिदिनु पर्यो, यति अवधि समयसम्म चाहिँ बाँकी पैसा बक्यौता चाहिँ तिर्नु पर्यो भनेर भन्नु पर्यो। त्यो हिसाबले चाहिँ उहाँले त्यो भन्नुभएको होला होइन। अब पहिले पहिले सिधै लाइन काटिदिने गरिराख्नु भएको थियो भनेपछि एक हप्ता भएको रहेछ।
पहिले पहिले होइन सर, अब यो पनि ठुलो निर्णय गरेर उहाँले चिठी लेखेर होइन त्यो पैसा उठाउन खोज्नु भएको हो। तर उनीहरूले चाहिँ अब बत्ती बालिसक्यो, जस्तो मैले बत्ती बालेँ होइन, म कहाँ बत्ती आएको छैन म तिर्दिनँ भनेर त भएन नि त।
अब प्राधिकरणसँग चाहिँ उनीहरूले बिल मागेका छन्, त्यो के के मागेका छन्, त्यही भएर त्यही लफडा हो होइन।
लफडा भइरहेछ।
अब जस्तै पनि तिर्नु भनेर खै सबै कुरा भइसकेको छ, तर उहाँहरू तिर्न मान्नुहुन्न होइन, मान्नुहुन्न।
अदालतले नै तिर्नु भने होइन।
अनि तपाईँलाई गाली गर्नुभएको छ है दिवाकर दाईले, दिवाकर शर्माजीले के भन्नुभएको छ भने त्यो अक्सिजन र मास्कमा कमिसन खाने पापीको समर्थन नगर्नु है गोपालजी, त्यो पापीसँगै उभिएपछि भगवान पनि राक्षस भएको देखिरहनु भएको छ भनेको छ।
कसले के भन्नुहुन्छ?
तपाईँ भगवान जस्तो हुनुहुन्थ्यो अरे, अहिले राक्षस जस्तो हुनुभयो भन्न खोज्नु भएको छ होइन। अब म त त्यो शब्द प्रयोग गर्दिनँ, तर दिवाकर दाईको शब्द है, मैले फेरि मलाई चाहिँ नलागोस् केही पनि होइन।
ए ए होइन, समर्थन गरेको छैन हामीले, कसैको गरेकै होइन। अब राम्रो काम गर्नुभयो भने समर्थन गर्ने हो होइन, नराम्रो काम गरेका मान्छेलाई विरोधै गर्ने हो। किनभने हामी कसैका भक्त पनि होइनौँ होइन, कसैका चाहिँ
तर कुलमानले टेरेनछ नि त बाको निर्देशन, थाहा पाउनु भएन?
हो र।
ल कुलमानले मानेनन् त्यो, हिजै जोड्नको लागि चाहिँ ठाडो निर्देशन दिएको थिएँ होइन, तर कुलमानले टेरेनछन्।
कुलमानले टेरेन भने अब हटाएकै हो,
अब कुलमानलाई हटाउने भयो, पहिला पनि हटाएको हो नि, हितेन्द्रदेव शाक्यलाई ल्याउँदाखेरि कुलमानलाई त हटाएको नि ओलीबाले, अब फेरि कुलमानलाई हटाउँछन्।
हटाएकै हो।
अब व्यापारीहरूको इन्भर्टर ब्याट्रीहरू कस्तो सबै खेर गइरहेछ के अरे होइन।
तर लोड सेडिङ होला त फेरि।
अनि त्यो बेचन झा पनि त पहिला ब्याट्रीको यो इन्भर्टरहरूको व्यापारी रहेछ नि त पहिला।
ए इन्भर्टर व्यापारी रहेछन् है तिनी।
होइन लोड सेडिङ हुनै परेन सर, घ्याच्च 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 बत्ती जाँदाखेरि हाम्रो कम्प्युटर बिग्रेर मैले पनि त ब्याट्री र इन्भर्टर त किन्नु पऱ्यो,
हो, इन्भर्टरको व्यापारीलाई त कालो व्यापारी भन्छौँ हामी, अँध्यारोको व्यापार गर्ने, बत्ती निभाउने अनि इन्भर्टर बेच्ने कालो व्यापारी रहेछन् तिनी त।
किन? अन्त अब जे होस् कुलमानलाई नै हटाउने चलखेल चाहिँ अब सुरु हुन्छ। तर सुन्नुहोस् न, 6 अर्ब उठाउन बाँकी रहेछ, 2 अर्ब कति 55 करोड तपाईँको डिडिसीको लोन रहेछ होइन, बक्यो त दिन बाँकी। बरु त्यो पैसा उठाएर त्यो गरिबको पैसा दियो हुँदैन? हेर्नुहोस् त, त्यो गरिब किसानहरूले दुध बेचेर बिहान बिहान उठेर दिनभरि दुःख गरेर होइन, गाई पालेर भैँसी पालेर तिनीहरूको भनौँ न त्यो गोबर सोरेर कमाएको त्यस्तो पैसा त्यो दिनु पर्दैन किसानको पैसा?
अब व्यापारीको नउठाउनु
देख्नु भएन है, हाम्रो भाइ अघि हाम्रो साथी एकजना मेरै आफ्नै दौतरी हुन्, उनी र म सँगै पढेको होइन, एउटै क्लास नभए पनि फरक फरक स्कुल तर एउटै ब्याजी हो क्या। उहाँ बिहानै उठेर दुध सबैको घर घरमा दुध पुर्याउँदै हुनुहुन्थ्यो।
पुर्याइराख्नु भएको छ।
त्यस्तो मानिसहरूले अनि आफ्नो पारिश्रमिक नपाउँदाखेरि कति चित्त दुख्छ होला, दुख्दैन भन्नुहोस् न?
एकदम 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 एकदम। त्यो त रगत पसिना हड्डी घोटेर चाहिँ कम उत्पादन गरेको दुध हो नि त होइन।
यद्यपि उनले चाहिँ त्यो उनी त अलिकति अफिस जान्छन् होइन, तर मतलब बुवा आमाले गरेको दुःख होइन हुँदैन।
मिहिनेत त छ नि त, त्यसै त दुध उत्पादन हुँदैन। घाँस काट्नु पर्यो, गोबर सोर्नु पर्यो, कुँडो पकाउनु पर्यो बिहानै उठेर, त्यो सजिलै त उत्पादन हुँदैन नि त। एकदमै सही कुरा। अब हामीले नि जहाँ पनि व्यापारी व्यापारी व्यापारीलाई मात्रै हामी
होइन व्यापारीलाई चाहिँ सुन्नुहोस् न, 6 अर्ब सहुलियत होइन, अनि गरिब किसानको चाहिँ 2 अर्ब देऊ नि त, ल गरिब किसानको देऊ अनि तिनीलाई पनि छुट देऊ भइहाल्यो त, दिन्छन् त भने क्या।
हो यस्तो के यस्तो के
यिनीहरू गरिबको लागि बनाएको सरकार हो त क्या। यही कुरा म बुझ्दैन। अनिखेरि यही कुरा मान्छे भन्दाखेरि मान्छेले पत्याउँदैनन्।
अब यस्तो छ के, त्यो स्टिलले पनि तिनीहरूले पनि चुनावमा लाखौँ करोडौँ पैसा दिएको छ क्या चन्दा, यिनीहरूलाई चन्दा दिएको छ नि त, चन्दा दिएको छ नि त होइन।
हो बल्ल बुझ्नु भएछ चन्दा र धन्दाको मोडल बल्ल बुझ्नु भएछ होइन। अनि धन्दा पनि त दिनु पर्यो, धन्दा दिनु पर्यो।
ओ अनि चन्दा दिइसकेका छन् यिनीहरूले, अनि यिनीहरूले आँट गर्छन् त त्यो बिजुलीको पैसा तिर भनेर, किनभने उनीहरूले ऊबाट चन्दा उठाएका छन्। केपी यो सरकारले कतिवटी यो केपी सरकारले अथवा एमाले होइन काङ्ग्रेसले यी छवटा कम्पनीबाट कति करोड लिएको होला चुनावमा, लिएको छ नि त।
यसको पारदर्शिताको के भन्छ कुनै लेखाजोखै भएन कि सर। एउटा रिट निवेदन लिएर जानु पऱ्यो क्या अदालत, कसले कति चन्दा दियो, कति रुपियाँ खर्च गर्यो। हुन त तपाईँको सबैको पार्टीको अकाउन्ट छ अरे, पार्टीको अकाउन्टमा त त्यो दिँदैन होला, कसैले दिनु पऱ्यो भने त्यो आधिकारिक रूपमा पार्टीको अकाउन्टमा दिनु पऱ्यो, त्योभन्दा बाहेकको खर्च गऱ्यो भने त्यसलाई कराप झ्याप पार्नु पऱ्यो भन्ने एउटा नियम चाहियो कि।
ओहो ओहो। अनि यो चन्दाको खेल पनि के हुँदो रहेछ भन्दा, तपाईँलाई मैले 1 लाख चन्दा दिएँ भने त्यो चन्दाको ट्याक्स लाग्दैन के। मैले 10 लाख त्यहाँ चन्दा दिएँ भनेर 10 लाखको चाहिँ के गर्छ उसले, कर छुट पाउँछ के। कुरो बुझ्नु नि, चन्दामा पनि दानमा पनि ठुलो चलखेल छ क्या।
हो र,
यो पुराणहरूमा पनि यही खेल हुँदो रहेछ कि तपाईँलाई 1 लाख चन्दा भनिदिने, उसले के गर्ने 10 लाखको बिल तपाईँलाई थमाइदिने।
हो र।
10 लाखको चाहिँ के हुन्छ, उसले ट्याक्स छली गर्छ। मान्छेले किन चाहिँ तपाईँको दान दिन खोज्छन् भन्दाखेरि त्यही छल्नको लागि दान पनि सफा मनले दिँदो रहेछ के, जमाना यो छ कि हुन्छन् एकदमै।
त्यस्ता चलखेलहरू हुन्छन् होइन। अनि सुन्नु न सर, के अघि कसको फोटो देखाउँदै हुनुहुन्थ्यो नि तपाईँ, के गृहमन्त्रीलाई अमेरिकन राजदूतले भेटे
ए गृहमन्त्री र अमेरिकन राजदूत
को भेटघाट होइन, अनि हिजो आरजु देउवा र अमेरिकन राजदूतको भेटघाटको फोटो आइरहेको थियो, अस्ति भारतीय राजदूत र प्रकाशमान सिंहको फोटो आइरहेको थियो, त्यस पछाडि चिनिया राजदूत र प्रकाशमान सिंहको आइरहेको थियो, त्यस पछाडि भारतीय राजदूत र आर्जु देउवाको पनि आयो होइन, तर देउवाको त के अरे ओलीको त कसैसँग पनि आएन।
भेटघाट आइरहेको थियो। आयो, ओलीको पनि आएन, अथवा चाहिँ ओलीका मन्त्रीहरूसँगको भेटघाट कसैको पनि आएन।
यो के सर? म त चिसो पस्यो कि सर मनमा त, के हो?
त्यही त एक्लो पारे के ओलीलाई, नगन्दै गनेनन्, पुछ्दै पुछेनन्, पुछ्दै
ओलीबालाई नगने हो यिनीहरूले, के हो सर? हाम्रो ओलीबालाई नगन्ने प्रधानमन्त्री हो नि त देशको, होइन? के भएको यो?
त्यही त। अब यो हाम्रो इज्जत प्रतिष्ठाको पनि सवाल हो यो। प्रधानमन्त्रीलाई नभेट्ने, पार्टी मान्छेलाई भेट्ने,
अनि पार्टीको एउटा अमुक पार्टीको मान्छेलाई चाहिँ भेट्ने अथवा मन्त्री नै भए पनि प्रोटोकल के हो भन्ने कुरै मैले बुझिनँ कि सर। सरी ल परराष्ट्र मन्त्रीलाई भेटेँ हामीले मान्यौँ, ल गृहमन्त्री पनि एउटा प्रोटोकल अन्तर्गत होला, रक्षा होला होइन, तर अब सहरी विकास मन्त्रीलाई चाहिँ होइन, उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्रीलाई भेट्नु राजदूतहरूले, त्यसमा के छ सर?
अथवा होला,
कि मैले यो बुझिरहेको छु कि स्वार्थ अब यहाँ सहरमा यहाँ यस्तो यस्तो गर भनेर सिकाउनलाई हो कि होइन, स्मार्ट सिटी बनाउने हो कि
तर राजदूत तर राजदूतहरूले म नेपाल सरकारका कुनै मन्त्रीहरूलाई भेट्न त्यस्तो उ गर्नुपर्छ भन्नु जस्तो लाग्दैन मलाई, जोसुकैलाई पनि उसले भेट्न।
होइन? एकछिन मैले भेट्न नपाउने भन्ने कुरा होइन, तर जस्तो एउटा हुन्छ नि त हायरार्की पनि त हुन्छ नि त, के भन्छ हाम्रो यो मर्यादा क्रम हुन्छ नि त।
क्रम हुन्छ।
जस्तो मर्यादा क्रमको हिसाबले त अधिकांश राजदूतहरूले प्रधानमन्त्रीमा नियुक्त हुने बित्तिकै प्रधानमन्त्रीलाई भेटेको हामीले खबर सुनेका छौँ होइन।
ओ ओ ओ ओ ओ
तर प्रधानमन्त्री पछाडि हुन त ऊ हुनुहुन्छ प्रकाशमान सिंह हुनुहुन्छ, तर प्रकाशमान सिंह विष्णु पौडेल पनि त हुनुहुन्छ त होइन।
ओ ओ एकदम त्यही त मैले भने
प्रकाशमान सिंहले कुनै महत्त्वपूर्ण मन्त्रालय त पाउनु भएको होइन, यद्यपि त्यो पनि बजेटवालै मन्त्रालय हो सहरी विकास होइन, तर त्योभन्दा इम्पोर्टेन्ट भनेको परराष्ट्र र गृह हो नि त।
होइन। ओ ओ ओ ओ ओ गृह हो,
ल गृह र परराष्ट्रलाई भेटेकोमा त हामीलाई कुनै डाउट भएन, फेरि प्रकाशमान सिंहलाई कन्टिन्युसको भेटघाट छ।
भेटिरहेका छ।
यो के हो चलखेल? म त अलिक बुझ्न सकिरहेको छु, चिसो पस्न थाल्यो कि मनमा।
ओ ओ ओ ओ त्यही त, बिजनेस उनीहरूसँगै छ, जोसँग जे बिजनेस छ त्यहीसँग भेट्या हो। अब यस्तो पनि हुनसक्छ,
होइन, बालाई चिड्याएको हो जस्तो लाग्यो क्या मलाई त। बालाई चिड्याएर बाल यो समीकरणबाट बालाई तिमी काम छैनौ, तिमी जाऊ है, तिमी जाऊ, नभए हामी यो सिद्ध्याउँछौँ भने जस्तो पो लागेको छ।
चिड्याउने इख्याउन पनि खोज्या हो। अनि अर्को कुरा चाहिँ अनि अर्को बाले अर्को तरिकाले एङ्गलबाट पनि हेरौँ न, अब म तिमीहरू कोहीसँग भेट्दिनँ, मलाई भेट्ने प्रयास नगर
नभेटिकन त बा टिक्दै टिक्दैन नि। प्रधानमन्त्रीको कुर्सीमा ती 3.5 वर्ष खाए पछाडि मध्यरातमा सामन्त गोयललाई भेट्ने मान्छे त होइन टिकेनन् उनी, सामन्त गोयललाई भेटे पछाडि सके, अनि नभेटिकन त बा कसरी टिक्छन्?
भनेको पनि हुन। होइन,
काङ्ग्रेसले थामिदिएको दुईवटा बैशाखी एकैछिन फुत्किँदैन भने सर।
होइन, अनावश्यक चाहिँ प्रेसर दिन, दबाब दिन, चाकडी गर्न आउँदैछन् है राजदूत भन्ने थाहा पाएर पनि उनले होइन, अब म चाकडी साकडी यताउता केही पनि हेर्दिनँ, म वास्तै गर्दिनँ तिमीहरूलाई होइन, म डाइरेक्ट राजदूत होइन, म आवश्यक पऱ्यो भने डाइरेक्ट मोदीसँग कुरा गर्छु, डाइरेक्ट चाहिँ तपाईँको उसँग कुरा गर्छु भनेर त्यसरी नभेटेको नचाहेको पनि हुनसक्छ।
राजदूत हो र भने सर,
अथवा तपाईँले भने जस्तै होइन, तपाईँले भने जस्तै वास्ता नगरेको पनि हुन सक्छ।
बालै नचाहने भन्ने कुरा हुन्छ होला सर।
तर जे भने पनि यो सरकार काङ्ग्रेसको छाया हो, छाया सरकार हो है, काङ्ग्रेसले बनाइदिएको हो,
काङ्ग्रेसको रबर स्ट्याम्प हो, काङ्ग्रेसले त किस्तीमा लगेर दिएको नि।
बनाइदिएको हो भन्नु न, दिए पनि बनाइदिएको त त्यही हो नि, बनाइदिएको ल तिमी खाऊ भनेर दिएको हो नि त। किस्तीमा भने पनि जुन शब्द प्रयोग गरे पनि ल तिमीलाई मैले बनाएँ, तिमी प्रधानमन्त्री हौ भनेर दिएको हो नि, छोडिदिएको हो नि त। अनि सरकार बनाएकै कसले हो? प्रचण्डले बनाएको सरकार हो र यो? काङ्ग्रेसले बनाएको सरकार हो यो होइन। अब काङ्ग्रेसले बनाएको सरकार भएपछि भेट्नु कसलाई भेट्नु पऱ्यो? राजदूतहरूले काङ्ग्रेसलाई नै भेट्नु पऱ्यो, मालिकलाई भेट्नु पऱ्यो नि। यो सरकारको मालिक को हो? काङ्ग्रेस, देउवा हो।
काङ्ग्रेसले खुट्टा छोडाइदिन बा उत्तानो हुन्छन् फेरि।
हो हो। अब मालिकलाई भेट्छ कि कामदारलाई भेट्छ? कसैले भेट्नु पऱ्यो भने कसलाई भेट्छ? कुरो बुझ्नु हो नि। त्यो ओली त
होइन, प्रचण्ड हुन्जेलसम्म त यस्तो देखाएको थिएन नि त हामीले। जस्तो अस्ति 1.5 वर्ष चाहन्छन् प्रचण्ड हुँदाखेरि त्यसरी नियुक्ति हुने बित्तिकै त त्यसरी कुनै राजदूतले मन्त्रीहरूलाई भेटेको थाहा छैन। पछि यद्यपि अब भारतीय राजदूतहरूले गृहमन्त्रीलाई भेटेका कुराहरू र केही राजदूतहरूले विदेश मन्त्रीहरूले अरू मन्त्रीहरूलाई भेटेको कुराहरू त आयो, त्यो अलिक पछिको कुरा हो। तर यसरी नियुक्ति हुने बित्तिकै पहिलो भेट भनेकै प्रधानमन्त्रीसँग हुन्छ क्या, तर प्रधानमन्त्रीलाई यहाँ नगने जस्तो देखियो क्या।
ओ नगर्ने जस्तो एकदमै। अब त्यो राजदूतले भनेको के भन्दा, राजदूत भनेको सम्बन्धित देशको समाचार आदान प्रदान गर्ने एउटा दूत हो नि त। त्यसले आएर आफ्नो देशको तर्फबाट चाहिँ भेटेर बधाई दिने चाहिँ कसलाई हो? प्रधानमन्त्रीलाई हो कि। अथवा लेटर थियो, पहिले पहिले त लेटर हुन्थ्यो, त्यो लेटर ल्याएर दिने, शुभकामना व्यक्त गर्ने कसलाई गरिन्थ्यो? सरकार प्रमुखलाई गरिन्थ्यो कि। अब यहाँ सरकार प्रमुखलाई कसैले पनि गरेन
त्यही त, यही कुरा अलिक बुझिएन।
हो, त्यही भएर नपुछेको।
त्यति मात्रै हो र सुरक्षा प्रमुखको 3 जना सुरक्षा प्रमुखका सुरक्षा निकायका प्रमुखहरू होइन, राष्ट्रिय अनुसन्धान, सशस्त्र प्रहरी र नेपाल प्रहरीका प्रमुखहरू पनि प्रकाश मानलाई भेट्न जानुभएको छ।
प्रकाशमानलाई भेट्न जानु त खै म प्रोटोकलको हिसाबले किन अचम्म लागिरहेछ।
अह हो
गृहमन्त्री कहाँ जानु त ठिकै होला, रक्षा कहाँ जानु ठिक होला होइन, प्रधानमन्त्री कहाँ जानु ठिक होला, प्रकाशमान कहाँ जानुभएको छ। त्यही भएर खेल अलिक रोचक हुँदै गयो कि जस्तो लाग्छ। अब हेरौँ, भोलि विश्वासको मत लिँदै हुनुहुन्छ होइन, अब फेरि सरकार ढलोस् भन्ने नै हाम्रो कामना छैन।
हो हो अह
बरु बाले बाँकी रेस्ट अफ the season उहाँले होइन बरु खाउन् होइन, हामीलाई यो पटक पटकको नाम मात्रैको प्रधानमन्त्री कति चेन्ज गरिराख्ने होइन।
गर्नुहोस्, चेन्ज गर्नु।
बालाई शुभकामना।
अह
तर बालेनसँग जोडी चाहिँ नखोजिदिएको भए हुन्थ्यो कि बाले यो न्युरोड विवाद सल्टाइदिनु पऱ्यो क्या सर।
यो बालाई नै घाटा हो यो कुरा। यो कुरा बाले कतिको बुझ्नु भएको छ। बा पनि इखालो मान्छे अरे भन्ने सुन्छु होइन, उहाँका कार्यकर्ताहरूले अथवा त्यहाँका पार्टीका मान्छेहरूले भन्नुहुन्छ।
मतलब ए बालेनको स्ट्याटस त्यो कन्टिन्युस जुन आएको थियो नि,
हो
त्यो कारणले गर्दाखेरि न्युरोड विवाद बल्झियो। अब न्युरोडमा यो विवाद छ भने सुकुम्बासी बस्ती अब हटाउनको लागि बालेनलाई सहयोग गर्ला नि त सरकारले?
बल्झियो।
पक्कै गर्दैन।
तर अब खेल रोचक के हुन्छ भन्दा नि, त्यो चाहिँ तपाईँको दुइटै प्रतिस्पर्धी खतरा भयो भने खेल के हुन्छ, रोचक हुन्छ, वार्की पार हुन्छ के, रोचक भइरहेको छ क्या खेल। बालेन पनि कमजोर मान्छे होइनन् होइन, उनले पनि अब आफ्नो दम्ब आफ्नो शक्ति प्रयोग गरिराख्नु भएको छ।
बालेनले
बाले 12 बालेन बिचको यो खेल रोचक छ के, रोचक हुन्छ, रोचक खेल, जुङ्गाको लडाइँ पनि हो, रोचक पनि हो र वार कि पारको लडाइँ पनि हो कि।
शक्तिको लडाइँ, जुङ्गाको लडाइँ।
र भोलि बाले जिते भने पनि ठिकै छ, बालेनले जिते पनि के हुन्छ, पार्टी ध्वस्त हुन सक्ने सम्भावना प्रबल भएर जान्छ, सिद्धिन्छ। अझै यो खेलले के गर्छ भन्दा स्वतन्त्रहरूलाई चाहिँ के गर्छ, उब्जाउँछ। ए स्वतन्त्रहरू झुक्ता रहेनछन् है, डटेर लाग्दा रहेछन् भन्ने खालको एउटा तपाईँको परिणाम नजिर पनि त्यसले देखाउँछ। त्यही भएर बालेन हट्छन्, पछि हट्छन् जस्तो लाग्दैन, किनभने कानुनी रूपमा पनि उनले अगाडि छन्, आवश्यकता पनि हो त्यो होइन। सीमित त्यहाँका केही कार्यकर्तादेखि बाहेक बालेनको कदमलाई त हामी सबैले स्वागत गरेका छौँ। त्यही भएर यसमा बालेनकै जित हुन्छ जस्तो लाग्छ होइन। यो मूर्खतापूर्ण प्रतिशोध असफल बनाउने जुन खेल भइरहेको छ बालेनलाई, यो चाहिँ सत्य ढिलो चाँडो उजागर हुन्छ होइन, यो छलकपटको पराजय हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। खैर यो बालेनको कदमलाई सबै एङ्गलबाट होइन विकास गरे हो नि त, यो त विनाश त गरे होइन, राम्रैको लागि गरे हो, न्यु रोडलाई राम्रो बनाउँछु भने हो। त्यहाँका चाहिँ तपाईँको ग्राहक त्यहाँ जति जान्छन् ती ग्राहकको हुन् है, त्यो चाहिँ रोड पनि होइन, काहीँ तपाईँको त्यो हाइवे पनि होइन, त्यहाँ जाने प्रायः धेरै जस्तो 80% के हुन्छन्, ग्राहक हुन्छन्। ग्राहकलाई सेवा सुविधा दिन्छु होइन, एउटा राम्रो चाहिँ तपाईँको सडक बनाउँछु होइन भन्दाखेरि अब कसैले अवरोध गर्छ ईर्ष्याले प्रतिशोधले भने त्यो ईर्ष्या प्रतिशोध सधैँ रहिराख्दैन र जनताले बुझेका छन् त्यो त्यहाँ त्यो चाहिँ के को लागि विरोध भइरहेको छ, यो कस्तो प्रकृतिको विरोध हो भन्ने कुरा चाहिँ सामान्यभन्दा जनताले चाहिँ बुझेका छन् मलाई जस्तो लाग्छ। त्यही भएर अब अहिले के छ न्यु रोडको अवस्था थाहा छैन होइन। हिजो चाहिँ तपाईँको रातभरि टेन्ट टाँगेर भए पनि मैले भनेको थिएँ नि, मध्यरातमा भए नि बालेनले चाहिँ सडक बनाउँछन् है भनेर हिजो मैले भनेको थिएँ। राति राति काम गर्छन् भनेर टेन्ट टाँगेर भए पनि के गर्छन् त्यहाँ बसेछन् के हो त, राति पनि बसेछन्, रातिसम्म धर्ना दिएछन् के त्यहाँ, त्यतिखेर टेन्ट टाँगेर भए पनि बसेछन् होइन।
हो र राति नै? ए तिनीहरूले
तर कति दिन टिक्छ हेरौँ। बालेन शाहको उद्देश्य नियत सफा छ है, सफा नियतले काम गरे हो त्यो, तर विरोध गर्नेहरूको नियत चाहिँ सफा देखिएन।
देखिएन। तर बालेन त पछि हट्ला जस्तो मलाई लाग्दैन, किनभने उनी अदालतसम्म गए त्यसकै लागि होइन।
हट्दैन हट्दैन हट्दैन। ओह त्यसकै लागि
तर पछि जनताले बुझ्छन् होला बालेनले ठिकै काम गरे। अब हिजो तपाईँको पार्किङको त्यो अन्डरग्राउन्डमा चाहिँ व्यवसाय जुन सञ्चालन गरिरहेका थिए तिनीहरू हटाउनलाई बालेनले सुरुको एक्सन गर्दाखेरि हामीले भनेको थियौँ नि है, त्यो बेला याद छ तपाईँलाई?
होइन होइन। हो एकदमै, हो एकदमै एकदमै
त्यो गर्दाखेरि धेरै मान्छेहरूले विरोध गरेका थिए, तर अहिले सबैलाई सहज भएको छ नि, राम्रो रहेछ।
हो, सहज भएको छ एकदमै।
त्यो सुन्दरामा तपाईँले पाएन भने पनि अलिकति यतापट्टि आयो भने त्यो यता के कम्प्लेक्स भन्छ त्यो ठ्याक्कै त्यो खिचा पोखरीमा त्यहाँनिर पनि तपाईँको पार्किङ छ कि अहिले आनन्द भएको छ।
पार्किङ छ, आनन्द भएको छ।
10 रुपियाँ तिर्यो, 20 रुपियाँ तिर्यो होइन, आऊ पार्किङ गरेर।
हो हो हो
विशाल बजारमा मजाले पार्किङ पाइरहेछ, सुरज आर्केडमा अहिले पार्किङ पाइरहेछ होइन, जस पार्किङहरू त छ नि।
छ, समस्या त छैन।
अझ म त के भन्छु भने कुनै पनि व्यावसायिक भवन यदि भाडामा दिइन्छ भने नि त्यसले पार्किङ अनिवार्य गर्नै पर्यो, के भन्छ व्यवस्था गर्नुपर्छ।
अनिवार्य अनिवार्य अनिवार्य। हो
एक तला बरु पार्किङ राख अनि बल्ल व्यवसायमा देऊ क्या।
हो हो
संसारभरि यो नियम छ होइन।
एकदमै।
तर अब कन्जस्टेड अथवा पुरानो सिटीहरूमा चाहिँ त्यो व्यवस्था लागू भएको छैन कतिपय ठाउँमा।
हो
तर नयाँ बनेका भवनहरू होइन, नयाँ भवनहरूमा अब व्यावसायिक प्रयोजनका लागि लगाइन्छ भने त्यसलाई त पार्किङको व्यवस्था राख्नु पर्यो।
एकदमै।
अब एउटा घर हुन्छ 7 तलाको, 7 तलाको घर हुन्छ तपाईँको, 7वटा तलामा दुई दुईवटा फ्ल्याट गरेर दुई दुईवटा कोठा गरेर 7 दुना 14 जना मान्छेलाई भाडामा राख्छ। 14 जना मान्छेको 14वटा बाइक त हुन्छ नि, अनि सबै सडकमा राख्नुपर्ने बाइक, गाडी होला कसैको, कसैको के होला होइन।
पक्कै।
अनि त्यसको नगरपालिकाले तिमीले जति अकुपेन्सी छ नि त्यो अकुपेन्सीको आधारमा उनीहरूको सवारी साधन पनि तिम्रो घरभित्र राख्ने व्यवस्था नभएसम्म चाहिँ हामी तिमीलाई कोठा भाडामा लगाउन दिँदैनौँ, व्यावसायिक प्रयोजनको लागि लगाउन दिँदैनौँ भन्ने नियम एउटा बनाइदियो भने त सक्यो नि कुरा।
अब सोच चाहिँ युरोप अमेरिकाको जस्तो हुनु पर्यो नेपाल काठमाडौँ सहर भन्ने, अनि सिस्टम चाहिँ कहाँको हुनु हुने, अनि सिस्टम चाहिँ त्यस्तो हुने अनि हुन्छ।
होइन, विकास भएन विकास भएन भन्ने, अनि विकासमा चाहिँ तपाईँ केही गर्न खोज्यो भने होइन हुँदैन भन्ने।
अनि अवरोध सिर्जना गर्ने विकास होइन त त्यो, तपाईँको फुटपाथ बढाउनु विकास होइन। हेर्नु न कस्तो छ हाम्रो सोच, हेर्नु न।
फेरि संसारका धेरैवटा देशहरूमा पनि मैले ध्रुव राठीको भिडियो हेर्दै थिएँ, ध्रुव राठीको भिडियोमा पनि छ क्या, संसारको धेरैवटा सहरहरूमा पहिला चाहिँ सडक रहेछ होइन, तपाईँको ठुलो सडक, तर सडकलाई पछि सानो पारेर त्यसरी फुटपाथहरू बढाइएका धेरैवटा सहरहरूको इक्जाम्पल रहेछ कि।
बढाएको छ। अब उहाँले चाहिँ के बालेन शाह चाहिँ तपाईँको धनेट्याहरूको होइन एलिट वर्गको मान्छे मेयर हो भन्थे नि, फुटपाथ बढाउनु कसको पक्षमा हो? सर्वसाधारणको पक्षमा होइन, गरिबको पक्षमा होइन, बाटो हिँड्नेको पक्षमा होइन।
गरिबको पक्षमा हो।
हो, त्यही भएर बालेन शाहले सबै कुरा कुनै पक्ष विपक्ष नगरिकन कसरी काठमाडौँलाई सुन्दर बनाउन सकिन्छ, हेर्न लायक बनाउन सकिन्छ भन्ने पक्षमा काम गरिरहेका छन् होइन।
तर अन्तिम आशा होइन, अन्तिम विकल्प भनेको चाहिँ बालेन मात्रै हुन्छ जस्तो लाग्यो। अब रवि र रासपाको त के कुरा गर्ने होइन, अहिले अब नगरौँ बेकारमा फेरि नगरौँ होइन।
सिद्धियो सिद्धियो, नगरौँ, अब आजबाट नगरौँ।
तर अन्तिम विकल्प भनेकै मलाई बालेन शाह जस्तो लाग्यो। यदि उहाँ अब फेरि एउटा व्यक्तिले के गर्न सक्ला र, अब अहिले 2/3 उहाँहरूले जनमत होइन, 2/3 चाहिँ तपाईँको संसदमा उहाँहरूले जनमत क्रिएट गर्दै हुनुहुन्छ। यदि 2/3 सांसद सङ्ख्या पुग्यो यो गठबन्धनको भने उहाँहरूले चाहिँ प्रत्यक्ष प्रधानमन्त्री या प्रत्यक्ष राष्ट्रपतिको सिस्टममा चाहिँ गएदेखि हुन्थ्यो होइन।
एकदमै
संविधान संशोधनको कुराहरू उहाँहरूले उठाइरहनु भएको छ, त्यसमा चाहिँ फर्स्टमा यो गरेदेखि मलाई लाग्छ बालेन शाहभन्दा माथि चाहिँ कोही पनि हुँदैन होला कि।
एकदमै एकदमै। अहिले बालेन शाह फुटपाथमा लडिरहेका छन्। अब तपाईँले भने जस्तै 84मा बालेन शाह सिंहदरबारमा बसेर सिंहदरबारमा चाहिँ गएर चाहिँ तपाईँको हुङ्कार गर्नेछन्।
तर यो संसदमा बालेन एक्लो गएर त फेरि उनले लड्न सक्ने ठाउँ पनि रहँदैन कि, केही ठाउँ रहँदैन क्या।
होइन, एक्लो त जाँदैन, एक्लो जाँदैनन्।
जस्तो बालेनलाई यदि सरकार बनाउने म्यान्डेट पाएनन् भने त बालेन जानु भनेको फेरि अर्को रवि लामिछाने बन्नु अथवा उही ज्ञानबहादुर शाही गए जस्तै हो। के भन्छ, यसो एक दुई दिन चिच्याउने बस्ने, तलब भत्ता पचाउने बाहेक अरू केही काम हुँदैन, या त कसैको समीकरणमा यसो मिसिने जाने मात्रै हो होइन। मन्त्री बनेर पनि खासै उल्लेख्ने केही हुँदो रहन्छ। तर 84मा बालेनले यदि पार्टी खोल्यो भने चाहिँ त्यो पार्टीलाई बहुमत दिनुपर्ने चाहिँ नेपाली जनताको काँधमाथि ठुलो अभिभार छ जस्तो लाग्छ कि।
अभिभार छ र बालेन शाह एक्लै एक्लै हिँड्ने मान्छे होइनन् है, एक्लै छिर्दैनन्। सिंहदरबार छिरे पनि ठुलो टिम लिएर छिर्छन्। र तपाईँले भने जस्तै अरूसँग त आश गर्ने ठाउँ भएन होइन। अब बाँकी अब आश
त्यो टिम फेरि गर्दाखेरि जसरी रविलाई पनि स्वाट्टै जनताले त विश्वास गरे नि, त्यो टिममा फेरि लोभी पापीहरूको फेरि इन्ट्री धेरै हुन्छ। हुन त उनी यता सहकारीतिर त मुछा छैनन् होला बालेन शाह होइन, तर हुन त सरकारमा जानुभन्दा अगाडि रवि पनि त स्वच्छ छवि थियो त, सहकारीको त कुरै आएको थिएन। सरकारमा गएपछि एक पछाडि अर्को गर्दै यिनीहरूले सिध्याउँदै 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 लगे, नागरिकता, पासपोर्ट, सहकारी, के कारी सबै ल्याए। बालेनलाई पनि लगभग त्यस्तै गर्छन् होला क्या, यदि बालेन एक्लो मात्रै उनी गए अथवा सानो झुन्डा लिएर गयो भने।
बालेन एक्लै पनि जाँदैनन् र बालेन जाँदाखेरि बालेन शाह चाहिँ भवनको मात्रै इन्जिनियर होइनन्, उनले चाहिँ प्रत्येक मान्छेको मनमा के के छ भन्ने कुरा त्यसको नापेर, फिता फिता नापेर, मनको इन्जिनियरिङ गरेर स्वच्छ मान्छे, सफा मान्छे गर्ने क्षमता भएको मान्छे मात्रै लिएर जान्छन्। बोल्ने मुख मात्रै चलाउने मान्छेहरू लिएर उनले जाँदैनन्। मनको इन्जिनियरिङ गरेर चाहिँ बालेन शाह यदि गयो भने त्यसरी जान्छन् होइन।
अब बालेनलाई अहिले तपाईँको एमालेका जनहरू ऱ्यापे ट्यापे अनेक थरी भन्न थालेका छन्, तपाईँले हेर्नुभयो अस्ति, अनेक थरी भन्न थालेका छन्। तर जे होस्, अब मलाई यसो लाग्छ होइन, अब हामीले आशा गर्ने को माथि त होइन, एउटा त हुन्छ नि आशाको केन्द्र। अब फेरि बा आइदेलान्, बाले देश समृद्ध बनाइदेलान्, अब देशैभरि फेरि भ्यू टावर बनाइदेलान् होइन, हामीलाई युरोप अमेरिका बनाइदेलान्, प्रचण्डले स्विजरल्यान्ड बनाइदेलान् होइन, अब देउवाले के युरोप बनाइदेलान् भन्ने चाहिँ हामीलाई ऊ छैन। तर बालेन आयो भने केही ड्रास्टिक चेन्जहरू चाहिँ हुन्छ होइन।
हुँदो रहेछ।
यदि उनलाई दुई तिहाई त परेन, एटलिस्ट बहुमतको मात्रै म्यान्डेट यदि हामी बालेनलाई दिने हो भने भारतमा मोदीभन्दा नेपालका बालेन छ नि संसारभर प्रचलित के भन्छ प्रख्यात पनि छन् होइन, चर्चित पनि छन् र उनले काम गरेर देखाउँछन् पनि जस्तो लाग्छ।
एकदम एकदम प्रख्यात पनि हुन्छ। एकदमै।
नेपाली जनतामा यो अभिभार छ। अब भात खाने नेपाली जनता भए जिताउँछन् होइन,
एक शब्दमा भन्दा बालेनले सबैको 12 बजाउँछन्, 12 बजाउँछन्।
बालेनले सबैको 12 बजाउँछन् होइन। एउटा कमेन्ट आएको छ सर, योगेश्वर उपाध्यायजीले लेख्नु भएको छ, राष्ट्रिय परिचय पत्र त मातृदासज्यूको आवेदनमा सुनवाई गर्दै अदालतले रोक लगाएको छ त होइन र? आवेदनदाताले अदालतको निर्णयपछि अस्ति जस्तो लाग्छ चुरो कुरोमा परिचय पत्र अहिलेको लागि खारेज गरियो भन्दै अन्तर्वार्ता दिनुभएको छ त, कृपया रिप्लाई मार्फत प्रश्न पारिदिनु होला भनेर योगेश्वरजीले लेख्नु भएको छ। त्यो इन्टरभ्यू मैले पुरा चाहिँ हेरिनँ, टाइटल चाहिँ त्यही नै थियो होइन, हामीले खारेज गऱ्यौँ भनेर राष्ट्रिय परिचय पत्र भनेर। तर अब मूलधारका समाचारहरूमा कहीँ पनि आएको छैनन्, अदालतको निर्णय भनेर पनि आएको थाहा छैन र रोकिएको पनि छैन होइन।
आएको छैन, आएको छैन।
मैले जानकारी पाएअनुसार अहिले राष्ट्रिय परिचय पत्र बनाउनेहरूको लर्को लागेको छ, किनभने धेरैवटा काम कारबाहीहरू छ, त्यसले रोक्ने म्यान्डेटोरी गरिदिएको हुनाले।
लर्को लागेको छ।
अब यता फेरि क्याप्टेन साहबलाई पनि त टेन्सन होला होइन। जस राष्ट्रिय परिचय पत्र अहिले म्यान्डेटोरी गरेर बनाउनको लागि लर्को लागेको छ। मेरो अस्ति आमा बुवाले पनि बनाएर आइसक्नु भएछ।
बनाउनु ए के मार्तीदासले हाल्नुभएको अधिवक्ता हो?
के हो चुरो कुरोमा उहाँको इन्टरभ्यू हेरेको थिएँ मैले, पुरा चाहिँ हेरिनँ सर होइन। अब यो खोइ के के हुन्छ यस्ता कुराहरू होइन।
अब सम्भव भयो भने त्यो कसको रहेछ हामी हेरेर ती सम्बन्धित व्यक्तिसँग पनि बुझ्ने प्रयास गरौँला।
ल दिनमा अब एउटा मात्रै इन्टरभ्यू लिने भनेको थिएँ, यहाँ एउटा कमेन्ट आएको छ, योगेश्वर उपाध्यायजीले पनि लेख्नु भएको छ, भ्युजको लागि दिनमा दुईवटा मात्र अन्तर्वार्ता लिने गर्नुहोस् युवराजजी, न्युजको लागि झोला नबोकेका स्वतन्त्र व्यक्ति र भ्युजका लागि टुपिस लाउने रे। अब यस्तो त नलेखिदिएको भयो भने होइन, यस्तो यस्तो लेख्नु भएको छ। ठिकै छ सर, यस्तै हो होइन कुराकानी। झन्नै बिर्सेको सर, यहाँ कुराकानी त झन्नै बिर्सेको नि त तरिका।
के रहेछ नयाँ के कुरा?
अब हिजो पूर्ण पाठ आएछ उच्च अदालत पाटनबाट, जबरजस्ती करणीको कुनै सङ्केत देखिएन, सन्दीपले आर्थिक सहयोग नगरेपछि रिसको आवेगमा मुद्दा दिएको हुन सक्ने, सन्दीपको फैसलामा उच्च अदालतको पूर्ण पाठ, दुवैको सहमतिमा दुवै घटनाक्रम सबै घटनाक्रम भएको निष्कर्ष रे।
निष्कर्ष।
तर गरिबको हकमा चाहिँ यो किन हुँदैन सर? कतिपय सन्दर्भमा गरिबका छोराछोरीहरू चाहिँ सहमतिमा करणी हुन्छ, तर जिन्दगी उनीहरूको सबैको फसिरहेको छ कि डाममा डोल भएको छ सर।
फसिरहेको छ।
सन्दीपको हकमा चाहिँ यो सहमति देखे, कसरी सहमति देखे जबकि चेली रोइरहेछन्, म अन्यायमा परेँ, म आत्महत्या गर्छु भनेर उनी डिप्रेसनमा गएको कुरा छ, म अन्तिम लडाइँसँग लड्छु, अब सर्वोच्च जाने पनि उनको तयारी छ।
भनिरहेछन्। तयारी छ।
तर अदालतले कसरी देख्छ यसमा सहमतिको करणी?
होइन, अदालतको आफ्नो
कि अदालत नै त्यहाँ गएर के भन्छ सीसीटीभी सबै हेऱ्यो,
हिजो जिल्लाले के भन्यो, बलात्कार भन्यो, आफ्नो पद प्रतिष्ठा प्रयोग गरेर जबरजस्ती गर्यो भन्यो होइन, त्यो पनि बलात्कार हो।
बलात्कार भन्यो,
आफ्नो चाहिँ तपाईँको प्रतिष्ठाको क्षमताको शक्तिको दुरुपयोग गर्यो भन्यो। अहिले ठ्याक्कै त्यसको उल्टो के भनिदियो, दिन्छु त भनेर फगार त गरेको हो, तर पछि नदिइसकेपछि मात्रै उनले करनीको आवेगमा रिसमा हो फकाउनु भनेकै बलात्कार हो।
आवेगमा। तर फकाउनु भनेकै बलात्कार हो नि त।
प्रष्ट चाहिँ तपाईँको बलात्कारको चाहिँ के केलाई बलात्कार भनिन्छ भन्ने कुरामा कानुनकै किताबमा छ।
सन्दीपले आर्थिक सहयोग नगरेपछि रिसको आवेगमा मुद्दा दिएको हुन सक्ने, अनि आर्थिक सहयोग गर्छु भनेर आश्वासन दिनु भनेको दबाब र प्रभावमा पारेर कसैलाई करनी गरिन्छ भने त्यो बलात्कार भनेर त स्पष्ट लेखिएको छ।
हो, अनि दिएको त भएरहेछ नि त, स्वीकार त स्वीकार हो नि त। हो, एकदमै सम्बन्ध पनि भएको भन्यो, फेरि
अनि बाँझियो नि त यहाँ कुरा।
सम्बन्ध पनि भएको भन्यो, जिल्लाको जस्तै उच्चले पनि शारीरिक सम्बन्ध भएको पनि भन्यो होइन। तर के भन्यो भन्दा उसले दिन्छु भनेको थियो, दिएन, अनि मात्रै तिमीले चाहिँ के गर्यो आक्रोशमा त्यो ऊ गरेको हो, सहमतिमै भएको हो भन्यो कि।
होइन मलाई छ नि, मलाई
अनि त्यहाँ बयानको पनि लिएछ अरे, तपाईँको त्यहाँको बस्ने तपाईँको वेटरको पनि बेलान अरे, त्यो बयानमा चाहिँ कराएको चिच्याएको गार, कराएको चिच्याएको राति के पनि थाहा पाएन अरे होइन, उहाँको त्यसको बयान पनि लेखेको छ।
सुन्नु एकछिन एकछिन के म के भन्छु नि, मलाई सन्दीपप्रति कुनै पूर्वाग्रह छैन, एउटा राम्रो खेलाडी होइन, देशको खेलाडी, उहाँप्रति हाम्रो सम्मान छ क्या।
छैन।
तर केस हेर्दाखेरि नि विवाह गर्छु भनेर झुटो आश्वासन दिएको नाममा करनी गर्यो भनेर जेल गएका धेरै छोराहरू छन् क्या।
गर्यो भने पनि धेरै छन् हो।
ती छोराहरूको हकमा चाहिँ यस्तो किन लागु हुँदैन?
ओ
उनीहरूले पनि त त्यहाँ त के भन्छ त्यो आवेगमा आएर चाहिँ मुद्दा दिएको हुनसक्छ नि त। बिहे गर्छु भनेर प्रभाव देखाए उनीहरूले होइन, दबाब नभए पनि प्रभाव त हो नि त, आश्वासन त देखायो नि त। अनि आश्वासनमा गरिएको करणीलाई पनि बलात्कार मान्ने, अनि आर्थिक सहयोग नगरेको हुनाले आवेगमा आएर भनेको छ।
भन्ने र
अनि त्यो आर्थिक सहयोग गर्छु भनेको पनि त प्रभावमा त पारे हो नि त, तँलाई म यस्तो गरिदिन्छु, तेरो जिन्दगी बनाइदिन्छु के भने होला होइन।
एकदम प्रभाव पार्यो, एकदम बनाइन्छ भने हो, फकाराइ गरे हो भएपछि एकदमै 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 एकदमै।
अनि अब फोनै तपाईँको ब्लक गरेर भागे पछाडि त त्यो प्रभावमा त पारे हो नि त, दबावमा नभए पनि प्रभावमा त पारे हो। त्यही भएर म त अब खै केही बोलिनँ सर, अब अदालतको मानानी हुन्छ बोलौँ भने होइन, तर मलाई चाहिँ चित्त बुझेन क्या।
अब त्यही भएर अब एकदम हुन्छ है, त्यही भएर विचित्र रहेछ कि यहाँ विचित्र छ होइन।
तपाईँसँग पैसा छ, तपाईँसँग पावर छ, तपाईँसँग नेम एन्ड फेम छ भने हर चिज सम्भव छ यो देशमा।
पैसा छ भने तर बिचरा उहाँको 7 करोडको घर त चट भएछ सन्दीप लामिछानेको।
कसको कसरी
यहाँ तपाईँको उसमा घर बनाएको रहेछ 7 करोडको, यहाँ बुढानीलकण्ठमा बेचेछन्।
किन?
मुद्दा लड्न
ए अनि फेरि ठुल्ठुलो वकिलहरू लगाउनु पऱ्यो होइन, अनि साना वकिल छन् त, अनि
अनि थोरै खर्च भयो होला त त्यहाँ, अनि
त्यो साना वकिलले लड्यो भने त यस्तो फैसला आउँदैन थियो होला है।
आउँदैन थियो है बिचराको।
तर मलाई चाहिँ चित्त बुझेन अनेस्टली होइन, कि त अरूको हकमा पनि त्यही भनिदेऊ, पैसा दिन्छु भन्नु पनि प्रभावमा पार्न खोज्नु हो, विवाह गर्छु भनेर झुटो आश्वासन दिनु पनि प्रभावमा पार्नु हो।
हो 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 पनि दिन पार्नु हो।
दबाब भनेको चाहिँ उहाँले भने जस्तो थिचेर होइन, चिच्याएर जबरजस्ती गरेको चाहिँ दबाब होला, तर प्रभावमा पार्नु पनि त जबरजस्ती करनी हो भनेर कि त कानुन संशोधन गर, या त तिमीले निर्देशन देऊ कानुन संशोधन गर होइन।
पक्कै पक्कै।
गरिबको छोरालाई एउटा नियम, धनीका छोरालाई एउटा नियम होइन, चर्चितलाई एउटा, भुइँ मान्छेलाई अर्को भन्ने नियम बनाऊ।
नियम ओ एकदमै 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 ओ
नत्र यो चाहिँ मलाई चाहिँ यो चित्त बुझेन कि। तर सन्दीपप्रति फेरि अझै पनि भन्छु, न पलप्रति न सन्दीपप्रति मेरो कुनै होइन पूर्वाग्रह छैन क्या, न भेटेको छु न देखेको छु।
एकदमै एकदमै।
उहाँहरूको अझ खेल हेरेर होइन आनन्दै लिएको छौँ।
अझ यतिसम्म हुन्छ कि तपाईँ कुनै रेड लाइट एरियामा जानुहोस्, म यति पैसा दिन्छु भनेर कबल गरेर शारीरिक सम्बन्ध राख्नुहोस्, अनि पैसा दिनु भएन भने त्यो पनि के हुन्छ, बलात्कार हुन्छ।
बलात्कार हुन्छ त्यति मात्रै हो र तपाईँले तर पैसा लिएर एउटा केस भएको छ है, पैसा लिएर तपाईँले जानुभयो कुनै इभन प्रस्टिट्युटै भनौँ है, भाषा अब असभ्य भए पनि कुनै प्रस्टिट्युटलाई लिएर तपाईँले पैसा लिएर तपाईँ जानुभयो, अन्तिम अवस्थामा पैसा लिइसके पछाडि पनि उनले नो भन्यो भने पनि तपाईँले जबरजस्ती गर्न पाउनुहुन्न कि।
तर तिनी त एकदमै एकदमै।
यो चाहिँ तपाईँको उनै छ कि नजिरै छ कि।
तपाईँको हामीले यो यस्तो एउटा भिडियोमा मैले हेरेको थिएँ, पोर्न फिल्म बनाउँछ नि, त्यहाँ पोर्न फिल्म बनाउँदा पनि कतिसम्म गर्ने भन्ने चाहिँ के हुँदो रहेछ, त्यहाँ के केसम्म गर्ने भन्ने चाहिँ एग्रिमेन्ट हुँदो रहेछ क्या, रिटर्न हुँदो रहेछ।
अनि कन्सेन्ट हुन्छ, रिटर्न प्रायर कन्सेन्ट बिना केही पनि हुँदैन के,
त्योभन्दा बढी गऱ्यो भने पनि के हुँदो रहेछ, बलात्कार हुँदो रहेछ।
बलात्कार हुन्छ,
हेर्नुहोस् त, त्यस्तो छ कन्डिसन, शर्तभन्दा बढी गर्ने बित्तिकै के भयो, त्यो बलात्कार भयो।
बलात्कार हुन्छ।
यदि पोर्न साइट बनाउँदा, पोर्न चाहिँ तपाईँको फिल्म बनाउँदाखेरि पनि त्यो शर्तभन्दा अलिकति बढी गऱ्यो भने त्यो बलात्कार भयो।
अनि
अब त्यस्तो छ, गर्नु पर्यो।
कि त त्यही त, कि त नियम संशोधन गरिदियो होइन, यो आर्थिक दिन्छु भनेर यस्तो गर्योको चाहिँ बलात्कार हुँदैन भनेर होइन, नत्र सहमतिमा गरियो भने, किनभने छोरी मान्छेले त सहमति भनेकै छैन त्यहाँ, जो माथि पीडा भएको छ उसले सहमति भनेकै छैन भने अनि सहमतिमा भनेर चाहिँ कसरी अदालतले व्याख्या गरिदियो?
छैन।
कि त सहमतिमा हो भने त उनले पनि त स्वीकार्नुपर्छ होला नि त, हो सहमतिमै थियो, मैले चाहिँ आवेगमा आएर मुद्दा दिएँ भनेर उनले स्वीकार्नुपर्छ होला।
एकदमै हो।
तर उनले त कन्टिन्युसली म पीडामा छु, म पीडित हो भनेर भनिरहनु भएको छ होइन।
अझसम्म पनि भनिरहेका छन् होइन। हो हो। अब यिनीहरूले प्रमाण कहाँबाट निकालेछन् भन्दा एउटा त्यही तपाईँको वेटर अथवा गार्ड त्यहाँबाट निस्किँदाखेरि पनि राम्रै थियो, घरसम्म जाँदा पनि ठिकै थियो, पछि चाहिँ के भयो, आवेगमा आएर चाहिँ यो गर्नुभयो भन्ने यावत कुरा छ। खैर अब व्याख्या फरक फरक हुँदो रहेछ होइन। यो यस्तो व्याख्या चाहिँ हाम्रा चाहिँ त विश्लेषकहरूले गरेको व्याख्या जस्तो लाग्यो कि मलाई,
तर गरिब होइन, गरिब र धनीको लागि कानुन फरक रहेछ भन्ने कुरा बुझेँ कि मैले।
फरक रहेछ एकदमै।
विवाहको आश्वासनमा बलात्कारमा परेका छन् होइन, अब श्रीमतीसँगको सम्बन्धमा बलात्कारमा परेका छन् होइन, कति कति छ।
प्रकार छन्।
अब अलिक कानुनमा स्पष्टता जरुरत छ जस्तो लाग्यो क्या, एउटै शब्दमा सबै कुरा दबाब प्रभाव भनेर सबै कुरा चाहिँ राखिदिने, तर कुन कुन क्राइटेरियामा कस्तो क्राइटेरिया भयो भने यसलाई दबाब मानिनेछ, कस्तो क्राइटेरिया भयो भने यसलाई प्रभाव मानिनेछ। अब पहिला जस्तो घाँटी थिचेर मुख थिचेर होइन कराउने चिच्याउने गरी मात्रै बलात्कार हुन्छ भन्ने सोच चाहिँ यो एकदमै पितृसत्तात्मक सोच हो होइन।
गर्ने जमाना छैन।
हामीले यो विषयमा त धेरैवटा कुराकानी गरिसक्यौँ। अझ पनि मान्छेलाई के भने बलात्कार भनेको घाँटी थिचेर मुख थिचेर अनि जबरजस्ती गर्नेलाई मात्रै बलात्कार भन्छ भन्ने सोच छ होइन।
एकदमै एकदमै एकदमै।
त्यसकारण अब यो देशमा खै कानुन चाहिँ कसले बनाउँछ हेर्नुहोस्, कानुन चाहिँ फेरि अग्रगामी बनाउँछ होइन, मान्छेको सोच चाहिँ फेरि किन अग्रगामी हुँदैन, म यो कुरा छक्क परेको छु।
बनाउँछन्। एकदमै एकदमै। अब वैवाहिक बलात्कारको कानुन लाग्ने यो देशमा, न्यायाधीश जेल जाने देशमा, लाग्ने देशमा सोच हेर्नुहोस्, मार्नु पर्छ, बलात्कार हुन्छ।
वैवाहिक बलात्कारको कानुन लाग्ने देशमा अझै पनि मान्छेको सोचमा के छ भने घाँटी थिचेर मात्रै बलात्कार हुन्छ।
अनि त्यही फैसलाले पनि त्यही देखायो। अनि पछि आवेगमा आएर चाहिँ तपाईँको गरियो भन्ने फैसला आउँछ र यतातिर चाहिँ वैवाहिक बलात्कारको केसमा न्यायाधीशै के हुन्छन्, जेल चलान हुन्छन्। सब पैसो रहेछ।
बुझ्नुभयो मैले भनेको कुरा?
बुझेँ।
खैर अब यस्तै हो, बढी कुरा नगरौँ।
ल हस्त धन्यवाद हजुर वरिष्ठ, हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद।